Namaste, I'm Priyanka, and this is Global AMI Bank presents Shark Tank Nepal, where ideas meet opportunities and ambitions find their wings. This is the tank where visionary entrepreneurs from all across Nepal come to pitch their boldest ideas to the most influential investors of Nepal. This is also the tank where innovation, passion, and determination collide and make life-changing decisions right here at the tank. We're powered by Proton EMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. And with all of that, I'm excited to present to you our four pitches for today.
Sharks, music बिनाको तपाईँ दुनियाँ कल्पना गर्न सक्नुहुन्छ? अझ मोडर्न म्युजिकमा गिटारको कति महत्त्वपूर्ण स्थान छ। अहिले हरेक पाँचजनामा एकजना म्युजिकसँग रिलेटेड व्यक्ति अथवा गिटार बजाउने व्यक्ति पाउनु नै हुन्छ। विगत 25 वर्षदेखि हामीले गिटार बनाइरहेका छौँ। My name is Sagun Tandukar. I'm a founder, CEO of String International Private Limited, which is a guitar manufacturing company based on 25 years legacy of guitar making and selling in Nepal.
नमस्ते शार्क्स, म Gaurav Karki, co-founder of String International Private Limited.
नमस्कार सार्क, म चाहिँ Harisharan Khatri, co-founder of the company. नेपालको म्युजिकल इन्स्ट्रुमेन्ट इन्डस्ट्रीको कुरा गर्ने हो भने सबसे मेजर प्रब्लम भनेको सबै कुरा आयात हुन्छ। क्वालिटी गिटारको प्राइस यसरी नै हाई छ विदेशमा पनि, त्यसलाई नै नेपालमा फेरि इम्पोर्ट ड्युटी, ट्याक्स, यो गभर्मेन्टको फीहरू अनि सिपिङ गर्दाखेरि यहाँ आइपुग्दाखेरि त्यसको भाउ डबल हुन जान्छ। त्यो जुनसुकैले अफोर्ड गर्न सक्ने कुरै भएन। त्यही कुरालाई मध्यनजर राखेर नेपालमा हामीलाई प्राकृतिक वरदान पनि मिलेको छ, राम्रो राम्रो काठहरू चाहिँ रिजनेबल प्राइसमा उपलब्ध छ। त्यसलाई नै युज गरेर किन एउटा राम्रो क्वालिटीको गिटार बनाउन नसक्ने त भनेर हामीले यो कम्पनी स्थापना गरेका छौँ। त्यही प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले यो कम्पनीमा चारवटा एउटा कर्नर स्टोनको रूपमा durability, good quality sound and comfort र अफोर्डेबल त हुनै पर्यो। त्यो चारवटा कुरामा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन है भनेर हामीले त्यही अनुसारले डिजाइन र म्यानुफ्याक्चरमा गरिरहेका छौँ। अब अर्को प्रब्लम कुरा गर्ने हो भने अब प्रोफेसनल लेभलका आर्टिस्टहरूको कुरा गर्दाखेरि उनीहरूले त्यो लेभलसम्म आइपुग्दाखेरि अब कतिवटा गिटार किनिसकेका हुन्छन्, त्योभन्दा कति धेरै गिटार बजाइसकेका हुन्छ, उनीहरूको एउटा सर्टेन प्रिफरेन्स बनिसकेको हुन्छ, इन्डिभिजुअल सबैको फरक फरक होला। अब सबैले बाहिरबाट कस्टम गिटार बनाएर ल्याउन अफोर्ड गर्न पनि सकिँदैन। अब त्यसकै सोल्युसनको लागि चाहिँ हामीले नेपालमै वुडहरू छँदैछ, अब त्यो विदेशबाट सिर्फ एउटा पार्टहरू मात्र ल्याएर कस्टम गिटार बनाएर जुन मार्केटमा एउटा भोइड छ नि यो, त्योलाई चाहिँ क्यापिटलाइज गरेर फुलफिल गर्ने हाम्रो चाहिँ चाहना रहेको छ।
So Sharks, we are here to offer our 20% stake of the company in exchange of 60 lakhs rupees investment in our company to scale our production, to manage our distribution, to maintain our inventory, and also to make strong presence in the market, to establish our brand with the tagline Made in Nepal. So Sharks, एकचोटि हाम्रो गिटारको साउन्डको एकचोटि हामी डेमो देखाउन चाहन्छौँ तपाईँलाई। हामीसँग दुईजना आर्टिस्ट ब्याकस्टेजमा हुनुहुन्छ, एकचोटि हामी उहाँलाई बोलाउन अनुमति चाहन्छौँ।
Sure. Yeah, namaste.
सर्वप्रथम त तपाईँले अलिकता तपाईँ आउनु लाग्छ भन्यो भने मै डेमो गरिदिन्थेँ।
Can you try the guitar?
Yeah, let's try.
होइन, सो क्वालिटी के छ भन्ने थाहा नभएसम्म अब हामीलाई त आइडिया छैन।
अफकोर्स।
Is the only person.
सगुनजी, यो प्रडक्ट रेन्ज के हो? हाम्रो गिटार जम्बो देखेँ, अलिकता सानो साइजको गिटार पनि देखेँ, इलेक्ट्रिक पनि छ, हेडलेस गिटारहरू छ, तपाईँको युकुलेली पनि छ है।
हजुर, हामीले चाहिँ
Which is your flagship product सबभन्दा?
फ्ल्यागसिपमा चाहिँ हाम्रो अब भेराइटी चाहिँ लगभग 10,000बाटै सुरु हुन्छ sharks.
Never too late. Anand, you want to try?
I'll take classes.
Range चाहिँ हाम्रो अहिले हामीले चाहिँ अब नेपालको मार्केटै सानो भएको भएर एकदम एफोर्डेबलदेखि नै जस्तो अब कस्टमाइज मान्छेको आर्टिस्टको प्रिफरेन्स अनुसार गिटार बनाउने कोसिस गरिरहेको छौँ। तपाईँ 8,000देखि नै तपाईँले 1 लाखसम्मको गिटार देख्नुहुन्छ।
What wood is this?
यो चाहिँ सपेली म्यागनी भन्छ यसलाई चाहिँ।
अनि यो चाहिँ फ्ल्यागसिप, यो जम्बो?
हजुर, जम्बो भन्दा नि यसलाई चाहिँ हामी ग्रान्ड अडिटोरियम मोडेल भन्छौँ भने चाहिँ।
Sound is pretty good, होइन? So I have few questions, एकचोटि ट्राई गरौँला, मजाले पछि बजाउँला पनि, तर एकचोटि let's get back to business for now है।
any time.
केही प्रश्नहरू मेरो छ। सो मैले ट्राई गरेको प्रडक्टमा चाहिँ भेरी गुड है, very smooth, the sound was clear, very crisp and clear थियो and easy to play also. तर योभन्दै अलिकता क्वालिटीको कुरा गर्दा what type of wood do you use, does it give the best resonation? कहिलेकाहीँ नेक बेन्ड हुन्छ धेरै स्टोर गरेर राख्यो भने, त्यसै गरिकन स्ट्रिङ्स अब पिकअप होला भित्र, कति यहीँ लोकली बन्छ र कति तपाईँले इम्पोर्ट गर्नुहुन्छ?
त अब यो भनेको नेपालमा चाहिँ बकाइनो काठ भन्छ, जुन चाहिँ हामी अब परम्परागत रूपमै अब तपाईँको सारेगामा युज भइरहेछ त्यो काठ भयो। यो चाहिँ एकदम बेस्ट वुड हो यो चाहिँ। फेरि अर्कोलाई चाहिँ अब त्यहाँ हाम्रो एस वुड पनि देख्नुहुन्छ होइन, जुन चाहिँ एस भनेर चाहिँ नेपालमा लाकुरी भन्छ, उता अब युएसतिर फोरेन कन्ट्री वेस्टर्नतिर चाहिँ त्यो काठलाई चाहिँ अमेरिकन व्हाइट एस भन्छ। त्यो चाहिँ नेपाली एकदम एक्ज्याक्ट नेपाली काठै हो लाकुरी भन्ने। त्यो चाहिँ उता बन्यो, त्यो काठले बनाएको गिटारको चाहिँ लगभग तपाईँको 10,000 15,000 पर्छ युएस डलर पर्छ होइन। अनि अकस्टिक गिटारमा चाहिँ के छ भने हामी यसमा चाहिँ अब शरीरमा नर्मली हामी टपमा चाहिँ सलिड युज गर्छौँ, जसले गर्दा राम्रो रेजोनेन्स हुन्छ, तपाईँको मिड टोनदेखि बेस टोन होइन, बेस्ट रेस्पोन्स दिन्छ त्यसले। अनि सकेसम्म चाहिँ अब काठभन्दा पनि यसमा चाहिँ हामीले अझ ल्यामिनेटहरू एसपिएल आयो होइन, हाइपर प्रेसर ल्यामिनेट भन्छ, त्यो युज गर्छौँ हामी यसमा। अनि तपाईँको पिकअपको केसहरूमा चाहिँ धेरै जसो पिकअप हामीले अब नेपालमा पनि नबने बन्छ, हामीले नेपालीमा बनाएको पिकअपहरू युज गरिरहेको छौँ होइन। तर अझ त्यसमा पनि अब चाइनाबाट पनि पिकअपहरू ल्याएर युज गरिरहेको छ हामीले।
सो लगभग कति प्रतिशत चाहिँ लोकली बन्छ यो?
लगभग एउटा गिटारमा चाहिँ लगभग 70% चाहिँ नेपाली नै मटेरियल युज हुन्छ।
नेपालमा गिटारको मार्केट साइज कति छ?
नेपालमा लिगल रूपमा म्युजिकल इन्स्ट्रुमेन्ट होल्ली कुरा गर्दाखेरि 30 देखि 35 करोडको आइरहेछ। त ग्रे मार्केट त अर्को छँदैछ होइन।
In terms of unit guitar भनौँ न, तपाईँहरूको स्पेसलिटी त गिटार हो। गिटार नम्बर अफ गिटार कतिवटा बिक्छ?
काठमाडौँमा 100वटाभन्दा बढी म्युजिक स्टोर छ। अनि एउटा गिटारको अब गिटार सपको रेन्ट तिर्नलाई तपाईँको अब स्यालेरीहरू, स्टाफको स्यालेरीहरू, अरू म्यानेजमेन्ट कस्ट सबै गर्दाखेरि चाहिँ होइन, त्यसमा लगभग 30वटा गिटार चाहिँ बिक्री गर्न पर्ने नै बाध्यता छ एउटा स्टोरलाई चाहिँ। त्यो भनेर त अब 50वटा स्टोरमा गर्दाखेरि तपाईँको होइन 1500वटाभन्दा बढी हुने भयो।
1500 भयो,
त्यसमा वर्षमा 15 करोडभन्दा बढीको चाहिँ यहाँ मार्केट साइज छ।
अनि वान लास्ट क्वेसन, जस्तै तपाईँहरूले चाहिँ कतिवटा पर मन्थ कतिवटा बनाउनुहुन्छ?
सगुनजी, सरी सर।
अहिले चाहिँ हामीले अब लगभग 2 महिना चाहिँ हामीले नयाँ फ्याक्ट्री हामीले गोदाममा सेटअप गरेको भएर लगभग 2 महिना मात्रै भयो हाम्रो प्रोडक्सनमा जान थालेको, जसले गर्दा अहिले हाम्रो क्यापासिटी भनेको छ इलेक्ट्रिक गिटार हामी अहिले 10वटा मात्रै बनाउँछौँ। अनि अब एकस्टिक गिटार चाहिँ लगभग हामी इक्वली एकस्टिक गिटार बनाएको छ लगभग 30-35वटा अहिले हामी बनाउँछौँ। त्यो स्केल प्रोडक्सन होइन।
प्रोजेक्टेड कति छ?
हजुर,
यो वर्ष कतिवटा बनाउने प्लान छ?
क्यापेसिटी चाहिँ अब हामीसँग स्टाफ भनेको अहिले 4जना म छु, हामी 5जना चाहिँ लगभग दिउँसभरि त्यहाँ हुन्छौँ। त्यसले गर्दा चाहिँ लगभग हामीले 30-40वटा
30वटा एभरेजमा वान अ डे भनौँ न, होइन, लगभग
एभ्री मन्थ
पर मन्थ हामी 30वटा चाहिँ बनाउन सक्छौँ अहिले चाहिँ।
वान डे 400 जति पर इयर।
अनि भ्याल्यु कति हुन्छ? 50वटाको टोटल भ्याल्यु कति हुन्छ महिनामा?
किनभने गिटार अनुसार हाम्रो प्राइस रेन्ज चाहिँ फरक फरक छ, त्यसले गर्दा चाहिँ अब 50वटा गर्दा चाहिँ तपाईँको लगभग त्यस्तै एभरेजमा
एभरेज भन्नुहोस्, एभरेज
एभरेजमा 10 लाख,
तपाईँको लगभग त्यस्तै 10-15 लाख जति चाहिँ क्रस हुन्छ।
कस्ट,
बनाउने कस्ट भन्नुभयो।
रेभेन्यू सेल्स 10-15 लाखको बिक्री गर्नुहुन्छ,
त्यसको मार्केट प्राइस चाहिँ त्यति हुन्छ
मार्केट
मार्केट प्राइस त्यति हुन्छ।
भनौँ,
प्राइस हुन्छ।
ओके,
पर मन्थ?
मार्केट प्राइस चाहिँ।
प्राइस एकचोटि भन्नुहोस् त, यो हलो गिटारको कति हो?
अहिले चाहिँ भनेर त अहिले चाहिँ हामीले सार्क यो तिनवटा चाहिँ हामीले लगभग यो सानो चाहिँ 8,000मा, 8,000मा, अनि यो 15,000मा, अनि यो 20,000मा हामीले यो सेल गरिरहेको छौँ। अब इलेक्ट्रिक गिटार कुदाएर चाहिँ नर्मली हाम्रो एभरेज इलेक्ट्रिक गिटार भनेको चाहिँ तपाईँको 25,000 हुन्छ। र त्यसमा पनि अब यो दुईवटा गिटार चाहिँ यो चाहिँ 1 लाख रुपियाँ छ, यसको चाहिँ 1 लाख रुपियाँ छ, यसको चाहिँ 85,000 छ।
मैले अलिकति मिसअन्डरस्टुड गरेको जस्तो लाग्यो। तपाईँहरूले मासमा जानु खोज्नुभएको कि प्रिमियम प्रडक्ट्समा जानु खोज्नुभएको
जस्तै हाम्रो चाहिँ दुईवटा ब्रान्ड छ अहिले, हाम्रो स्ट्रिङ इन्टरनेसनल दुईवटा ब्रान्डमा डिल गरिरहेको छ। हामीले अहिले चाहिँ हामी यो तिलिचो ब्रान्ड देख्नु भएन, यिनीहरू सबै तिलिचो ब्रान्डको अन्तर्गत पर्छ। त्यो चाहिँ हाम्रो के गिटार हुनेवाला छ भने कमर्सियल गिटार र एफोर्डेबल गिटारवाला गर्नेवाला छौँ। जब यो अलिकति मार्केटमा यसको अलिकति रिच पुग्छ, पुगेपछि हामी अब टङ्कार ब्रान्डमा हामी जान्छौँ। टङ्कार ब्रान्ड चाहिँ हामी एकदमै तपाईँको कस्टमाइज अनि हाई लेभलको हाई एन्डको गिटार बनाउनेवाला छौँ यसमा चाहिँ।
भन्दा अहिले रफली भनौँ न एभरेज 3000 गिटारको मार्केट काठमाडौँ भ्यालीमा तपाईँहरूको 30भन्दा 1%को रिच भयो अहिलेलाई
हजुर, अहिलेलाई त्यति हो।
तपाईँको फरेन प्रडक्ट्स जो आउँछ त्यो तपाईँको मोस्ट पपुलर क्याटेगोरीमा भनौँ होइन, तिनीहरूको प्राइस र तपाईँको प्राइसमा के फरक हुन्छ?
जस्तै अब बजारमा एफोर्डेबल गिटार भनेको चाहिँ लगभग तपाईँ 8,000 8,500को रेन्जमा आउँछ।
बाहिरबाट आउने।
हजुर, हामी चाहिँ अब लगभग 8,000बाट सुरु गरेका छौँ सर।
ओके, त्यो पनि 8,000, तपाईँको पनि 8,000।
हजुर, किनभने हामीले अब जसरी भए पनि अर्को अब बाहिर इम्पोर्टेड प्रडक्टलाई अलिकति टाढो गरेर पनि काम गर्नुपर्ने हुन्छ होइन, त्यही भएर पनि हो।
अनि फाइदा कति छ तपाईँको? एन्ट्री लेभल प्रडक्ट त देखेँ 8मै कम्पिटेटिभै छ, तर तपाईँको मार्जिन्स कति हुन्छ यसमा?
हजुर, मार्जिन चाहिँ सार्क अब गिटार बनाउँदा नर्मली अब हाम्रो 30 to 40% चाहिँ मार्जिन चाहिँ निक्लिन्छ एउटा गिटारबाट।
जिपी।
अनि इलेक्ट्रिक गिटारमा चाहिँ त्यो अनुसार लगभग तपाईँको 50देखि 70% हाम्रो ग्रोस मार्जिन हुन्छ।
इन्टेन्सन के छ नि अहिले आज फन्डिङ मागेको अनि हाम्रो गोल के भयो?
हाम्रो गोल चाहिँ कस्तो छ भने अर्कोलाई रिप्लेस गर्नुभन्दा पनि हामी एउटा छुट्टै एउटा मार्केट बनाउने कोसिस गरिरहेको छौँ।
क्या कस्टम किन्ने मान्छेहरूले तपाईँको लिन्छ कि they are more brand conscious
कस्टममा पनि हाम्रो गिटार धेरै नै गइरहेछ।
गइरहेछ? कति पिस?
कस्टममा चाहिँ नेपालमा भन्दा नि हाम्रो मार्केट चाहिँ तपाईँको दार्जिलिङ सिक्किमतिर छ, उहाँको मान्छेहरू आउनुहुन्छ होइन। त्यस एभरेजमा चाहिँ हामीले लगभग 1.5 लाखमा हामीले सेल गर्छौँ गिटारहरू चाहिँ।
अहिले भनौँ न तपाईँहरूको गिटार कुनै वेल नोन आर्टिस्टले कस्टम गरेर लगाएको छ, नेपाली आर्टिस्ट?
यो कम्पनीको चाहिँ छैन, उसको पुरानो कम्पनीबाट चाहिँ उसले
पुरानो कम्पनीबाट चाहिँ धेरैजना आर्टिस्टहरूले ल्याउनु भएको छ हाम्रो।
तपाईँको यो गिटार भने चाहिँ जब यसलाई from engineering point of भ्यूबाट dissect गर्ने हो भने it is design and acoustics, right? So यो डिजाइनिङ कसरी डिसाइड हुन्छ?
अब मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङमै भएको भएर मैले त्यति बेला अब अटोक्याड सफ्टवेयर, क्याड सफ्टवेयरमा इन्ट्रोड्युस भएँ। त्यसपछि जति पनि गिटार छ नि म सबै कम्प्युटरमै डिजाइन गर्छु। अनि हाम्रो फ्याक्ट्रीमा सिएनसी मसिनहरू छ होइन, त्यसबाट हामीले सबै क्राफ्ट गर्छौँ।
What is the partnership ratio?
उसको अहिले कति 35.5% छ, मेरो 32% छ। अनि एउटा साथी चाहिँ हाम्रो विदेशमा छ, उसको 20% छ र हाम्रो गौरवजीको चाहिँ 12.5% छ।
सगुनजी, गौरवजी र हरिशरणजी, तपाईँको यत्रो लेगेसी छ, एक्सपिरियन्स छ, तपाईँले आफै पनि हेर्नुभएको छ that okay old ब्रान्डले तपाईँको सामान महँगो सामान बिक्दैन, नभए नयाँ ब्रान्ड क्रिएट गर्नुभएछ। मेरो यसमा एक्सपर्टिज नभएकोले अनि अलाइनमेन्ट पनि नभएकोले I am out for this.
यसमा तपाईँहरूको लोन छ कम्पनीमा?
कम्पनीमा हजुर हाम्रो 40 लाखको लोन छ, लाइबिलिटी छ।
अनि अहिलेसम्म तपाईँहरूले इन्भेस्टमेन्ट कति गर्नुभएको छ
1 करोड 20 लाख इन्भेस्टमेन्ट गरेका छौँ प्लस 40 लाख लोन।
भन्दा इन्भेन्टोरी कति छ तपाईँहरूको? इन्भेन्टोरी र मेटेरियल्स कति छ तपाईँको
र मटेरियल्सहरू चाहिँ हाम्रो अहिले चाहिँ पार्ट्सहरूमा चाहिँ लगभग 100वटा गिटार बनाउन मिल्न सक्ने त्यति पार्ट्सहरू छ। काठहरू पनि लगभग 100वटा चाहिँ बनाउन मिल्ने, 100वटासम्मलाई धान्न सक्ने।
भन्दा 3 मन्थ्सको इन्भेन्ट्री भयो तपाईँको अहिलेलाई।
हजुर, 2-3 मन्थ्सको छ।
300 गिटार महिनाको सेल पुऱ्याउन सकिन्छ, 3000 गिटारको मार्केट भन्नुभयो एन्ड 10% अफ that पुऱ्याउन सकिन्छ।
अनि हामीले हेभी मसिनहरू चाइनाबाट लिएर आएको भएर अब प्रोडक्सन राम्रोसँग म्यानेजमेन्ट गऱ्यो भने मेरो विचारमा 300-400वटा गिटार मजाले हाम्रो फ्याक्ट्रीबाट बन्न सक्छ हाम्रोमा चाहिँ।
मैले एउटा ब्रान्डिङ स्ट्राटेजी नबुझेको, तपाईँको त्यत्रो लेगेसी भएको पुरानो ब्रान्ड हुँदा हुँदा अब तपाईँले आएर तिलिचो भनेर किन नयाँ ब्रान्ड इन्ट्रोड्युस गर्नुभयो? त्यो लेगेसी ब्रान्डै कन्टिन्यू भए बढी रेकग्निसन र तपाईँले त्यसलाई लिभरेज गर्न सक्नुहुन्थ्यो होइन सगुन?
ओके सर, त्यसको लागि चाहिँ के छ भने नेपाल अलरेडी नै तपाईँको अब एफोर्डेबल प्रोडक्टलाई मात्रै नेपाल मार्केट बनाए जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिस्तारै बिस्तारै मान्छेलाई हाई एन्डको गिटारमा खोज्न खोज्ला, त्यो हुँदा चाहिँ लेगेसी चाहिँ अब मेरो अब टङ्कर ब्रान्डमा लिङ्क भएको भएर त्यो गिटारको सस्तो गिटार चाहिँ नबनाऊ, अहिले एफोर्डेबल गिटार चाहिँ अहिले नगरौँ, बरु हाई एन्ड र कस्टमाइज गिटार बनाऊ भन्ने त्यो हाम्रो एउटा स्ट्राटेजी छ। त्यसलाई चाहिँ अलिकति अहिले हामीले पज गरेका छौँ सर।
अब टङ्कार ब्रान्डमा सेयर होल्डिङ कसो भयो त? आज कोही शार्कले तपाईँलाई अफर गर्यो भने यो 20% तपाईँले 60 लाखमा 20%मा कोही आयो भने इक्विटी चाहिँ तपाईँको तिलिचोमा मात्रै हुन्छ कि टङ्कारमा पनि हुन्छ?
टङ्कर ब्रान्ड चाहिँ अहिले चाहिँ मेरो सोली मेरो मात्रै छ अहिले छन चाहिँ। अब चाहिँ टङ्कर कम्पनीले कसरी म्यानेज गर्छौँ भने अब यसमा चाहिँ ब्रान्ड चाहिँ अब जति पनि गिटार बन्छ नि, अब टङ्कार टङ्कारबाट चाहिँ त्यो मार्केटिङमा मात्रै जान्छ सर। अब चाहिँ
भन्दाखेरि म्यानुफ्याक्चरिङ तिलिचेबाट गर्नुहुन्छ, डिस्ट्रिब्युसन
हजुर, म्यानुफ्याक्चरिङ हामी स्ट्रिङ इन्टरनेसनलबाट गर्छौँ।
तिलिचो भने चाहिँ ब्रान्ड नेम हो खास गिटारको।
ओके, स्ट्रिङ्स इन म्यानुफ्याक्चरिङ स्ट्रिङ्सबाट गरेर डिस्ट्रिब्युसन चाहिँ पुरानो ब्रान्डबाट गर्नुहुन्छ।
हजुर, नयाँबाट पनि गर्छौँ, सँगसँगै टङ्गारबाट पनि हामी त्यो ब्रान्ड बनेपछि त्यो टङ्गेरबाट पनि हामी त्यसबाट डिस्ट्रिब्युट गर्छौँ त्यति बेला।
अलिकति मैले चाहिँ केमा कन्फ्युजन देखेँ भने यो जुन ब्रान्डिङ यो उसमा चाहिँ अलिकति मैले स्लाइटली कन्फ्युजन देखेँ तपाईँहरूको बिजनेस प्लानमा। कन्फ्युजनले गर्दाखेरि चाहिँ मलाई अलिकति I feel तपाईँहरूले मेबी एउटा प्रपर बिजनेस प्लान बनाउनु पर्छ जस्तो लाग्छ बिफोर कमिङ। अहिलेको लागि चाहिँ त्यो कन्फ्युजनले गर्दा म I will stay out of this.
सगुनजी, गौरवजी र हरिशरणजी, यो गिटारको र मेरो सम्बन्ध चाहिँ म 8 क्लासमा पढ्दाखेरि 12 वर्षको थिएँ, मैले पहिलोपटक गिटार देखेको। त्यसपछि मैले I have tried guitar सिक्नलाई धेरै ट्राई गरेँ, तर कहिल्यै सिक्नै सकिनँ मैले। त्यो गिटारको र मेरो सम्बन्ध कहिल्यै बन्दै बनेन। तपाईँहरूले जुन इनिसिएसन लिनुभएको छ, जुन लेगेसी छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु। तर मैले सरसर्ती हेर्दाखेरि दुईवटा कुरा, एउटा त तपाईँहरूको अलिकति त्यो अलिक क्ल्यारिटी, बिजनेस मोडल, कम्पनी दुई तिनवटा छुट्टा छुट्टै जुन गर्न खोजिराख्नु भएको छ, अलि त्यो अलि एम्बिग्युटी जस्तो लाग्यो।
ओके,
यसले गर्दा अहिलेको हिसाबमा म आएर तपाईँहरूलाई केही कन्ट्रिब्युसन गर्न सक्छु जस्तो लागेन। त्यो हिसाबले I am out at the moment, but I wish you all the best.
Thank you sir.
मेरो सोचाइ पनि उस्तो उस्तै छ। नयाँ बिजनेस भएको हुनाले म अलिकति स्केप्टिकल थिएँ, बट तपाईँहरूको जुन यो पिचमा मैले जुन केओटिक कम्प्लिक स्ट्रक्चर देखेँ नि, कम्पनी, ब्रान्ड, हामी छिर्दाखेरि कुन आउने कुन नहुने, त्यो हेर्दाखेरि मलाई पनि अलिकति चिसो, मेरो मनमा अलिक चिसो बसेर मैले I have decided to be out of it.
सगुनजी, हरिजी र गौरवजी, सबैभन्दा मैले राम्रो बिजनेस मोडल र पोटेन्सियल भएको र हाइली प्रफिटेबल भनेको तपाईँको लेगेसी बिजनेसमा क्यास इन गर्नुपर्छ। त्यो निस सेगमेन्ट हो। निस सेगमेन्टमा हाई भ्याल्यु प्रडक्टमा हाई मार्जिनमा काम गर्यो भने there is no boundaries. तपाईँले इन्टरनेसनल आर्टिस्ट, इन्टरनेसनल मार्केट पनि तपाईँले अवश्य पनि कब्जा गर्नु सक्नुहुन्छ। अहिले तत्काल त्यो टङ्कार ब्रान्डमा फोकस नभएसम्म म यो डिलबाट आउट हुन्छु। तर जब तपाईँको टङ्कार ब्रान्डमा तपाईँको केही एउटा बिजनेस प्रपोजिसन भयो भने चाहिँ I am interested in the future. तर अहिलेको लागि चाहिँ म यो डिलबाट बाहिर हुन्छु। I am out, तर wishing you all the best.
Thank you.
Passionate but
I mean, talent, handy, it's excellent product, yeah, but
confused.
त्यो was that electric guitar too light or what?
no, it's pretty heavy.
It was, huh?
I'm going to ask them to make me a custom guitar for home, okay?
And you gonna play?
Whenever Saurabh comes, he can play at home.
Oh.
Before welcoming our innovators and risk-taking pitchers, let's take one Global IME Bank break.
Hello sharks, आज हामी एउटा परिकल्पना गरौँ। नेपालको कुनै एउटा गाउँमा एक महिला जो आफ्नो बच्चा बिरामी हुँदा कति आत्तिन्छन्, उसको आत्तिनु पर्नेको रिजन ऊ एउटा हेल्थ केयरमा लाग्ने खर्चले मात्र नभएर त्यो हेल्थ केयरमा आउने झन्झटको कारणले पनि हो। लामो वेट गर्नुपर्ने बाध्यता, त्यसमा आउने समयको बर्बादीको कारणले ऊ एकदम आत्तिन्छन्। तर आज नेपमेट्स छ उसको हातमा, सजिलै उसले काठमाडौँमा बस्ने डक्टरसँग उसले कम्युनिकेसन गर्न सक्छन्, डक्टरले कन्सल्ट गर्नुहुन्छ, उहाँलाई प्रेसक्रिप्सन दिनुहुन्छ र नेपमेट्सले फेरि पनि उहाँको प्रेसक्रिप्सनको मेडिसिन घरमै डेलिभरी गरिदिनुहुन्छ। आहा, कति सजिलो उपाय हेर्नुहोस् त। तपाईँ हाम्रो गाउँठाउँमा यो सुविधा भइदिएको भए सहज जिन्दगी कति सहज हुने थियो। नमस्ते, मेरो नाम Kedar Chaulagain.
नमस्ते।
I am CEO and founder of Nepmeds. Nepmeds चाहिँ एउटा अनलाइन हेल्थ केयर प्लेटफर्म हो जसबाट विशेष गरी चारवटा सुविधा लिन सकिन्छ। Pharmacy, doctor consultation, pathology lab, अनि हेल्थ लाइब्रेरी। हामी यो चारैवटा फेसिलिटीलाई चाहिँ अनलाइनमा लगेर युजरबाट पुऱ्याइरहेका छौँ। नेपमेड्सको मुख्य उद्देश्य भनेको हेल्थ केयरलाई अफोर्डेबल, एक्सेसेबल र कन्भिनियन्स बनाउनु हो। हामीले आजको दिनमा 12,000भन्दा बढी हेल्थ सामग्रीका साथ नेपालको अलमोस्ट 70 डिस्ट्रिक्ट्समा हाम्रो सर्भिस एभाइलेबल गराइसकेका छौँ। हामी फार्मास्युटिकल कम्पनीहरूसँग पनि डाइरेक्टली इन्भल्भ भएर काम गरिरहेका छौँ भने फार्मास्युटिकल्स प्रडक्टमा गुगल ऱ्याङ्किङमा नम्बर 1मा छौँ। त्यो बाहेक हामी 25 प्लस इनसाइड भ्याली र तपाईँको ललितपुर, भक्तपुर गरेर हामी 25भन्दा बढी यो फार्मेसी युनिटसँग काम गरिरहेका छौँ, एउटा चेन बनाएर काम गरिरहेका छौँ भने हाम्रो 30 प्लस सोसियल मिडिया फलोवर्स हुनुहुन्छ इन्स्टाग्राम र फेसबुक गरेर, प्लस त्यस अलमोस्ट 50,000को एप डाउनलोड भइसकेको छ। आउनुहोस्, हाम्रो यो जर्नीलाई साथ दिनको लागि आज हामी 10% इक्विटीमा हाम्रो 50 लाखको आस्क गर्दैछौँ।
Welcome Kedarji to Shark Tank Nepal.
Thank you.
तपाईँको medical related portal looks very interesting. We will have more questions on that. But before that, तपाईँले अलिकति के सबलाई भनिदिनु पऱ्यो भने, how did you get into this?
मेरो ब्याकग्राउन्ड म IT सेक्टरबाट हो। मैले लगभग 7 वर्ष IT सेक्टरमा काम गरेँ विभिन्न कम्पनीहरूमा। I work as an DevOps engineer in few of the company. पछि मेडिकल सेक्टरमा एउटा ग्याप देखियो।
So are you an engineer?
IT engineer, right. Medical सेक्टरमा एउटा ग्याप देख्यौँ, जस्तै कि मेरो एकजना साथी हुनुहुन्थ्यो, हामी सँगै काम गर्थ्यौँ। उहाँको बाबा चितवन जानुभएको थियो फ्यु इयर्स ब्याक। त्यहाँ चाहिँ उहाँले मेडिसिन लानु भुल्नु भएछ। उहाँले एमलोड भन्ने औषधि खानुहुन्थ्यो, अनि त्यहाँ चाहिँ एमलोड एभाइलेबल नभएर माइलोड भन्ने दिनुभयो। फार्मासिस्टले के भन्नुभयो, सेम हो, सेम कम्पोजिसन, that works, तपाईँले वरि गर्नु पर्दैन भनेर। तर त्यो एजको मान्छेलाई चाहिँ साइकोलोजिकली यस्तो असर पऱ्यो कि त्यो मेडिसिनले कामै गर्दैन, because सब भयो कि त्यो ब्रान्ड सब भयो। त्यो चाहिँ उहाँको मात्र प्रब्लम नभएर there are lakhs of people जसलाई चाहिँ मेडिसिनको कलर, प्याकेजिङले एकदम नै साइकोलोजिकल असर गर्छ। अनि we believe कि हेल्थ केयरमा साइकोलोजीले कति असर गर्छ भनेर। सो त्यो प्रब्लमलाई चाहिँ टेक्निकल्ली काहीँ हामीले सर्ट आउट गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले नेपमेड्स सुरु गऱ्यौँ। अनि नेपमेड्सको एउटा इन्ट्रेस्टिङ पार्ट के हो भने हामी युजरलाई अथवा डक्टरले जुन प्रेसक्रिप्सनमा मेडिसिन दिनुहुन्छ, जुन ब्रान्डको दिनुहुन्छ, हामी सब नगरिकन हामी सप्लाई गरिरहेछौँ।
या केदारजी, तपाईँले मिदासको नाम सुन्नुभएको छ?
करेक्ट, सुनेको छु सर।
तपाईँ र मिदासमा what is the difference? के छ तपाईँहरूको difference?
I think Midas more B2B छ, हामी B2C गइरहेछौँ।
मिदासले यसमा एक्सप्यान्ड गरेको छैन, B2Cमा छैन।
I don't think, मेरो नलेज अनुसार गर्नुभएको छैन।
ओके,
तपाईँले विभिन्न भर्टिकलहरू भन्नुभयो, फार्मेसी, प्याथ ल्याब, कन्सल्टेन्सी, होइन? विभिन्न भर्टिकलको रेभेन्यू कति छ र अनलाइनबाट बिक्री गर्दा तपाईँको मन्थली जिएमभी कति हुन आउँछ?
हामीसँग तिनवटा प्रडक्ट छ रेभेन्यूको लागि। एउटा फार्मेसी भयो, एउटा कन्सल्टेसन भयो, एउटा प्याथोलोजी ल्याब भयो। प्याथोलोजी ल्याब र डक्टर कन्सल्टेसन चाहिँ हामी रिसेन्टली लाइभ गरेका छौँ, so we are pre revenue there. Pharmacy हामीले लगभग 5 इयर्स अगाडिदेखि रन गरिरहेछौँ। त्यसमा आजको दिनमा we have achieve 7 crore of revenue overall. So last year चाहिँ gross in pharmacy.
7 crores in
So last year हामीले हाम्रो कम्पनीको थोरै मोडल चेन्ज गरेको थियौँ। त्यसमा अहिले यो इयरको करेन्टमा चाहिँ हामी 45 ल्याक्समा छौँ फार्मेसीको सेक्टरमा।
अर्को केदारजी, तपाईँले 50,000 डाउनलोड्स एप भन्नुभयो, युजर्स के छ प्याटर्न, कति पर्सेन्टले एक्टिभली युज गरेर छ यसमा?
हामीले गुगलको डेटा रिसेन्टली हेर्दा पनि त्यसमा चाहिँ 4,000 समथिङको चाहिँ एक्टिभ देखिन्छ।
अनि त्यसमा पनि रिपिट भ्याल्यु कति छ?
हाम्रो कस्टमर रिटेन्सन रेट हामी 25 भनिरहेछौँ, 25% छ।
25% of 4,000?
No, total customers नै।
50,000?
It's not necessary कि एप डाउनलोड हुँदैमा पर्चेज हुन्छ भन्ने सिनेरियो छैन, because we have multiple services जसलाई चाहिँ एप डाउनलोड गरेर सर्भिस चाहिँ लिन पाउँछ।
Yes.
Not necessary उसले हामीलाई सेल्समा सपोर्ट गर्छ भन्ने छैन। For example, may I show you a quick demo?
Yeah, sure, please.
Thank you. This is our portal. हामी pharmacy, family care, personal care, fitness, surgical र डिभाइसेसमा काम गर्छौँ। So this is very similar to the e-commerce section. हामीलाई त्यो थाहा नै भइहाल्यो, होइन? यसमा मैले हजुरलाई देखाउन खोजेको चाहिँ we all know medicine निको। हामी टाउको दुख्दा होस्, पेट दुख्दा होस्, ज्वरो आउँदा होस्, we usually use paracetamol Nico. So I'll just give you
I think Nico's too generic. तपाईँले बरु एम्लोडै गर्नुहोस्,
Okay, no problem.
मलाई त निकै ठिक छ, चाहिन्छ।
So this is the product. हामीसँग एम्लोड रिलेटेड कुन कुन प्रडक्ट छ, त्यो जेनरिकमा कुन कुन प्रडक्ट आउँछ, यो सबै नै यसमा आउँछ। So you can either choose from here. And the interesting part is we comply with the government rules अनि इन्टरनेसनल रुललाई पनि हामीले फलो गरिरहेछौँ। जस्तै कि तपाईँको प्रेसक्रिप्सन रिक्वायर्ड मेडिसिन छ भने युजरले डाइरेक्टली किन्न पाउँदैन।
जस्तो कि एम्लोड।
Yes, that's an prescription required but not necessary. हामीले काउन्टरमा गएर इजिली लिन सक्ने मेडिसिन छ। अब यहाँ एड टु कार्ट चाहिँ देखिनुहुन्छ हजुरहरूले, तर कतिपय केसेसहरूमा चाहिँ हामीले अझै यसलाई भन्दा पनि नार्कोटिक सेक्सनलाई अझै मोर फोकस गरेर हेरेको छौँ, ड्रगको मिसयुज नहोस् भनेर। हामीले त्यो प्रेसक्रिप्सन माग्छौँ। हाम्रो एपमा अथवा वेबसाइटमा अपलोड प्रेसक्रिप्सन भन्ने सेक्सन छ। त्यो अपलोड प्रेसक्रिप्सनमा तपाईँले प्रेसक्रिप्सनको फोटो हाल्नुहुन्छ एन्ड then our registered फार्मेसिस्टहरूले त्यसलाई भेरिफाई गरिसकेपछि मात्र हामी ड्रग सप्लाई गर्छौँ।
This is nice केदारजी, तर मेरो प्रश्न चाहिँ मानौँ मलाई चाहिँ हरेक महिना यो यो भिटामिन्स, यो यो मेडिकेसन चाहिन्छ मलाई, every month 30 tablets I need.
Correct.
So तपाईँले त्यो हिसाबले 12 महिना is the membership model जसले गरेर मैले चाहिँ केही स्पेसल फेसिलिटी, पोइन्ट्स, केही सुविधा या डिस्काउन्ट पाउँछ रेगुलर रेट्समा, एन्ड रेगुलर डेलिभरी कसरी म्यानेज गर्नुहुन्छ?
ओके, म फर्स्ट क्वेसनमा आइहालेँ।
मेम्बरसिपमा के छ?
हामीसँग सब्सक्रिप्सन मोडल छ। रिसेन्टली हामीले सब्सक्रिप्सन मोडल, त्यसलाई चाहिँ हामीले रिमाइन्डर भनेर एउटा नाम दिएको छौँ। So what that actually means is तपाईँ रेगुलर मेडिसिन इन्टेक गर्नुहुन्छ भने हामीले तपाईँलाई चाहिँ त्यो लिस्टमा राख्छौँ। हामीसँग सिस्टममा अलरेडी छ त्यो। त्यो सिस्टममा बसिसकेपछि आइदर युजर आइदर एडमिन साइडबाट चाहिँ तपाईँलाई चाहिँ मेम्बरसिप दिन मिल्छ त्यसमा। सो एभ्री 30 डेज अथवा एभ्री 45 डेज अथवा एभ्री 60 डेजमा चाहिँ तपाईँको त्यो पर्टिकुलर अर्डर अटो रिफिलमा जान्छ कि। So we get auto orders. त्यसको लागि चाहिँ हामीले हजुरहरूलाई फोन गरिरहनु पर्ने, एक्स्ट्रा हेसल्स दिइरहनु पर्ने हुँदैन।
तपाईँको यो ल्याब्सहरू, प्याथोलोजी ल्याब कति को कोसँग टाइअप गर्नुभएको छ?
ल्याबमा अहिले हामी सिडिएल छ अनि नोभस छ अनि एनआरएलमा रिसेन्टली हामी गएका छौँ। तिनवटा ल्याबबाट सुरु गर्दैछौँ।
सो दुइटा क्वेसन होइन उहाँको अहिले जो प्याथ ल्याब्सको लागि कि you send the people to the houses to do the collection?
Yes, we send lab technicians to the users in अनि त्यहाँबाट स्याम्पल कलेक्सन गर्छौँ। अहिले पाइलपको लागि हामीले काठमाडौँ, ललितपुर, भक्तपुरबाट सुरु गरेका छौँ।
अनि काठमाडौँभन्दा बाहिर, I mean हाम्रो यताबाट अरू सिटिजमा छैन?
We are planning to expand there because यस्तो स्ट्रक्चर छ कि नेपालमा चाहिँ तपाईँको मिडल बेल्टमा त सर्भिस एभाइलेबल गराउन सजिलो छ, तर अप्पर साइडमा जाने बित्तिकै it's too tough.
And problem पनि त्यहीँ आउँछ मोस्टली होइन?
True.
अनि even about your logistics, how do you manage of delivering the medicines?
We have partnership with few of the logistic provider and then हाम्रो आफ्नै पनि इन हाउस डेलिभरी टिम छ।
त्यो चार्ज पेसेन्टले दिनु पर्यो?
क्याप छ त्यसमा, जस्तै तपाईँले सर्टेन अमाउन्ट एउटा इन्क्रिज गर्नुभयो आफ्नो अर्डर प्याकेजको भने तपाईँले डेलिभरी फ्री पनि पाउनुहुन्छ। होइन, तपाईँको चाहिँ एकदम लिमिट छ। जस्तै फर इक्जाम्पल हामी 10 रुपियाँको मेडिसिन पनि डेलिभरी गर्छौँ, तर having said that delivery charge चाहिँ कस्टमरले बेयर गर्नु पऱ्यो।
त्यो 50 पनि हुनसक्छ तर।
Yeah, true.
So what is the, तपाईँले फ्री डेलिभरी गर्दाखेरि what is your cost vis-a-vis the billing price?
Minimum order.
Not minimum.
I couldn't get your question.
तपाईँले 1000 रुपियाँको मेडिसिन डेलिभर गर्ने हो भने तपाईँले अब्जर्भ गर्नुहुन्छ cost. What is the cost?
Today हाम्रो 85% चाहिँ सिओजिएसमा छ, भनेको 1000 रुपियाँमा 850 चाहिँ लगभग हाम्रो कस्ट पर्न आउँछ, 150 रुपियाँ हाम्रो रेभेन्यू हुन आउँछ।
Okay, होइन, पर डेलिभरी कस्ट के आउँछ?
डेलिभरी कस्ट 100 रुपियाँ,
त्यो सिओजिएसमा आयो कि तपाईँको?
त्यो आउँदैन, त्यो एक्स्ट्रा हुन आउँछ 1000 रुपियाँमा।
सो तपाईँलाई लास्टमा बच्यो 50 रुपियाँ।
1000 रुपियाँ छैन। हाम्रो क्याप चाहिँ कस्तो छ भने तपाईँले 1000 रुपियाँको मगाउनु भयो भने 100 रुपियाँ तपाईँले डेलिभरी चार्ज एक्स्ट्रा पे गर्नुहुन्छ। सो युजरले 1000 मगाउँदाखेरि उसले 1100 पे गर्नै पऱ्यो। सो 1500 मगाउनुहुन्छ भने अब त्यहाँनिर चाहिँ त्यो डेलिभरी कस्ट चाहिँ कम हुन आउँछ। अब 3000भन्दा माथि प्याकेज भने
ओके, पर तपाईँको सिओजिएस हाई भएन? I mean मेडिसिनमा त margins generally at the retail level is much higher.
As of today हामी स्टक मेन्टेन गरिरहेको छैनौँ। सो अघि मैले सुरुमै भने हामी रिटेल आउटलेटलाई चाहिँ एउटा चेनको रूपमा युज गरिरहेछौँ and we are fulfilling orders from there. त्यो चाहिँ अलिकति भोल्युमसम्म पुग्ने जेलसम्म चाहिँ हामी त्यो गर्छौँ। अनि फ्युचर प्लानमा चाहिँ हाम्रो आफ्नै इन्भेन्ट्री म्यानेजमेन्ट एउटा गर्ने प्लान पनि छ।
Question is that you are तपाईँ एप तपाईँको भयो, डेलिभरी को एउटा नेटवर्क भयो जहाँ तपाईँको टाइअप्स छन्, अनि so who delivers? So by the time you get an order, you place an order, you send somebody to that place or that pharmacy directly does the job?
No, we are training each and every pharmacies and there is staff. हामीले कसरी अर्डर ह्यान्डल गर्नुपर्छ भनेर हामीले ट्रेन गरेको छौँ।
हाम्रो प्याकेजिङ मेटेरियलहरू सबै उनीहरूकोमा एभाइलेबल हुन्छ। So what they do is they work for us. We are just generating few extra amount to them. उहाँहरूको स्टकलाई चाहिँ हामी मोबिलाइज गरेर हाम्रो अर्डर फुलफिल गर्छौँ।
सो यसको मतलब के भयो भने, so you're doing match making basically.
Yes.
केदारजी, तपाईँको टिम कति छ
टिममा 8 जनाको टिम छौँ। That's not working team. Working टिममा हामी जम्मा 4 जना छौँ अहिले।
अनि मन्थली अपरेसन कस्ट कति छ तपाईँको
अहिले रफली 70,000 पर मन्थ छ।
with HR cost?
Yes.
तपाईँ सिङ्गल फाउन्डर त होइन?
No,
How many people in the So आठजनाको इक्विटी डिस्ट्रिब्युसन के छ?
8. I hold majority of the company, that is 51.5%, and the rest is 42 I have given to some IT company and few of the individuals that are currently working in others company as well.
Have you gone for a first round or second round or it's just को सुरुदेखि नै?
No, that's between friends and family.
So and looks like you've distributed by, let's say, the person who's doing your app is got some percentage and you तपाईँको डक्टर्सको पुल के छ नि फेरि?
Yeah, true. We have already registered above 70 doctors in our platform.
8 जनाको टिम छ भन्नुभयो, टेक टिम भन्नुभयो होइन? पहिला तपाईँ कतै यो हेल्थ सेक्टरतिर, हेल्थ टेकतिर काम गर्नुभएको थियो कि?
No, म काम गरेको थिइनँ। जब कम्पनी सुरु गरेँ, I was the IT consultant for one of the pharmaceutical manufacturing company. त्यसमा मैले थोरै केही टाइम काम गरेको थिएँ and I got to know more about the medical industry. त्यति मात्र नलेज हो।
अनि यो तपाईँहरू चाहिँ कहाँ औषधि व्यवस्था विभागमा रजिस्टर गर्नुभएको छ, त्यहाँबाट लाइसेन्स लिनुभएको छ अनलाइन बेच्नको लागि?
यस्तो छ, हामी प्लेटफर्म बेस छौँ। सो प्लेटफर्म रजिस्टर गर्नलाई हामी औषधि व्यवस्था विभागमा हामीले पहिला चाहिँ स्टोर गर्दाखेरि चाहिँ रजिस्टर गऱ्यौँ, तर अहिले रिसेन्टली उहाँहरूसँगै सल्लाह गरेर चाहिँ हामीले हाम्रो रजिस्ट्रेसन चाहिँ हामीले गरेका छैनौँ, Because billing entity different हुन्छ, सर्भिस प्रोभाइडर डिफ्रेन्ट हुन्छ।
ओके okay.
सो फर इक्जाम्पल हजुरले मेडिसिन अर्डर गर्नुभयो अथवा कुनै पनि हेल्थ प्रडक्ट अर्डर गर्नुभयो भने so you won't get the invoice from NepMeds. NepMeds एउटा प्लेटफर्म भएर हजुरलाई एउटा प्याकेज चाहिँ पठाउँछ, तर बिलिङको सिस्टमदेखि लिएर हजुरलाई त्यहाँनिर त्यसको प्रोटोकल मेन्टेन गर्नुपर्ने फार्मेसी इन्टिटी डिफ्रेन्ट हुन्छ।
केदारजी, अर्को यो स्पेसमा नि अरू कम्पिटिटरहरू को छ?
There are few of the company, तर स्पेसल एउटा कुनै क्याटेगोरी मात्र पक्रेर आउनु भएको छ उहाँहरूले।
I think so है। भन्दा how do you differentiate current कम्पिटिसनसँग?
so सब मेरो स्ट्रेन्थ चाहिँ I am not maintaining stock at the moment, तर I have access to over 5 करोडको भ्यालुको स्टकको एक्सेस छ मलाई आजको दिनमा।
Okay,
त्यो कसरी एक्सेस छ तपाईँको? किनभने त्यहाँको इन्भेन्ट्री सिस्टममा त तपाईँको एक्सेस त छैन,
नै हामी कन्टिन्युसली डेटा लिइरहेको छौँ नि उहाँहरूको अहिलेको एक्जिस्टिङ सिस्टममा।
उहाँहरूको सिस्टमबाट तपाईँ कहाँ डेटा आइरहेछ।
यस,
जुन तपाईँले भविष्यमा तपाईँले प्याथ ल्याब र कन्सल्टेन्सीमा बिजनेसलाई अझै बढाउने कुरा राख्नु भएको छ, त्यो कसरी गर्नुहुन्छ प्याथ ल्याब र कन्सल्टेन्सी?
प्याथोलोजी ल्याब चाहिँ स्पेसिफिक एरियामै जान्छौँ। जस्तै तपाईँको हुनसक्छ विराटनगर जान्छौँ, इटहरी जान्छौँ, जहाँ चाहिँ इजी एक्सेस हुन सक्ने ठाउँ, त्यस्तोमा चाहिँ हामी रिच आउट गर्न सक्छौँ। अब हजुरले भने जस्तो म अब एक्जाम्पल म रोल्पामा जान नसकौँला, तर डक्टर कन्सल्टेसन मैले त्यहाँ पुऱ्याउन पनि सक्छु कि। सो टु your surprise, मसँग दुई चारवटा मैले टेस्टिङ पनि गराएँ डक्टरहरूसँग। मैले दुबईबाट म्याक्सिमम् यो डक्टर कन्सल्टेसनको लागि क्वेरी पाएँ कि they are ready to pay lump sum of amount, जुन चाहिँ नेपालीले पे गर्नुभन्दा अझै हायर साइडमा पनि छ, and they are ready to get consultant from here.
So it'll be a video call with the doctor certain time and a follow up सबै।
Yes, video call हाम्रै प्लेटफर्ममै हुन्छ। फलोअपको सिस्टम पनि हामीले राखेको छौँ, त्यसमा डिजिटल प्रेसक्रिप्सनको पनि राखेको छौँ। तपाईँले नोटिफिकेसन अलर्ट्सहरू पनि पाउनुहुन्छ। So there won't be any chance you miss the conversations.
अर्को म एउटा क्वेसन सोध्छु है तपाईँलाई, मेरो डक्टर भन्ने सुन्नुभएको छ, त्यो मेरो डक्टर र तपाईँ नेपमेड्समा के फरक छ?
Yes. To simplify that, मेरो डक्टरको प्रेसक्रिप्सन हामीले फुलफिल गरिरहेछौँ।
तपाईँहरूले फुलफिल गर्नुभएको छ? सो ओके
मेजर धेरै आइरहेको हुन्छ। तपाईँले हाम्रो पात्रोको पनि अहिले आइरहनु भएको छ, उहाँहरूको प्रेसक्रिप्सन पनि हामीले दिनमा एउटा दुईवटा पाइरहेको हुन्छौँ।
ओके।
लास्ट 1-2 महिनामा डेली अर्डर नम्बर्स कतिको छ?
25-30।
के भन्छ, अहिले जुन तपाईँले आस्क गर्नु भएको छ, यो रिसोर्सलाई केमा युज गर्नुहुन्छ?
म्याक्सिमम् मेरो यो मार्केटिङमा जान्छ, because मार्केटिङमा हामीले आजको दिनसम्म पनि त्यस्तो सिग्निफिकेन्टली खर्च गरिसकेको छैनौँ।
7 करोडमा तपाईँको नेट रेभेन्यू कति हुन्छ?
तपाईँले आजको दिनमा हेर्नुभयो भने 15।
एक्चुली 7 करोड त मैले 5 वर्षको कुरा गरेँ होइन, यसको स्प्लिट छ अलिकति त्यो 2-4 वर्षको
लास्ट इयर 45 लाख भन्नु,
लास्ट।
लास्ट इयर हामीले 1.6 करोडको गऱ्यौँ।
9 महिना 1.6 करोड गर्नुभयो लास्ट इयर। यो वर्ष चाहिँ अहिलेसम्म 9 महिनामा 45 लाख गर्नुभयो भनेपछि लास्ट इयरभन्दा त सेल्स डाउन हुने भयो नि यो वर्ष।
यस, that यस्तो भयो, हाम्रो आफूसँग इन्भेन्ट्री थियो पहिला, अनि क्यास सर्ट भयो, अनि I had to manage something कि कम्पनी चाहिँ एटलिस्ट चलिरहोस्, मलाई युजर एन्डमा देखाउनु थिएन कि कम्पनी यो क्यास सर्ट भइरहेछ। हो, त्यो कारणले हामीले के गर्यौँ, हामीसँग भएको स्टकलाई चाहिँ क्यासमा कन्भर्ट गऱ्यौँ, त्यो क्यासले हामी कम्पनी रन गर्न थाल्यौँ कि।
तपाईँहरूले कति क्यास इन्भेस्ट गर्नुभयो त?
187।
What is the burn? What is it that you are left with now?
40 lakh हामीले बर्न गरेछौँ।
आफ्नै डेलिभरी बोइज छन् कि यु?
हामी म्याक्सिमम् चाहिँ हामी आउटसोर्स गर्छौँ, because हामीलाई चाहिँ अफ डेमा पनि हाम्रो डेलिभरी कन्टिन्यू होस् भन्ने हाम्रो एक्सपेक्टेसन हो।
So 5 years, how do you see your business, your brand evolving?
हामी हरेक नेपालीको मोबाइलमा चाहिँ as a health care partner भएर इस्टाब्लिस हुन सक्छौँ। हामी पहिला टेकमा जाँदैछौँ। टेकमा यो अहिलेको जुन राउन्ड रेज गर्न खोजिरहेको छौँ 50 लाखको, त्यसले चाहिँ इनिसियलको हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्छ। यस पछाडिको नेक्स्ट स्टेप भनेको चाहिँ हामी हाम्रो आउटलेटहरू खोल्छौँ अथवा हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट स्टोरहरू खोल्छौँ कि जस्तै काठमाडौँमा Physical store, yes, physical store, pharmacy typical store भन्दा पनि we want to go more towards health center.
Physical stores?
तपाईँको I think in terms of business जुन टार्गेट गर्नुभएको छ, I think it's a very good business, होइन? It's a sector that is अलिकति डिसअर्गनाइज छ, तपाईँले अर्गनाइज गर्नु खोजिरहनु भएको छ। तर मेरो आफ्नो पर्सनली त्यति नलेज पनि यसमा अलिकति कम्प्लिट छैन र मेरो भनौँ न, if I come in, I don't think so त्यति भ्याल्यु एड हुन्छ यसमा चाहिँ, because of my lack of knowledge है। त्यही भएर I think I'll be out of this. Thank you.
केदारजी, म पनि भनौँ होइन, what I feel is you have taken up a very good initiative because तपाईँको पुलबाट पनि देखिरहेछ that you put in people from different backgrounds to create this company. But what I feel is and what I see is that टेकको तपाईँले टेक प्लेटफर्म बनाए, यसको ब्याकवर्ड इन्टिग्रेसन जो छ अहिलेसम्म needs a lot more work, lot more putting it together. अनि so I think that will take a lot more, could take a lot more time and definitely lots more money. So for that reason and not being fully aware of how this works, I would also be out of this, but wishing you all the very best.
Thank you.
ल म नै जाउँला, किनभने अब रामु सर अलि सिरियस देखिराख्नु भएको छ, आनन्द पनि नम्बर क्रन्चिङ एकदमै अघिदेखि गरिरहेछ। अलिकति मलाई के लाग्यो भने तपाईँको धेरै पार्टनरहरू छन्, आज डिलै भए पनि पार्टनरहरूसँग तपाईँले सल्लाह गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि आउन सक्छ। अहिले मैले तत्कालै 50 लाख 10% हाले पनि मेरो माइनोरिटी स्टेक हुन्छ र त्यसमा चाहिँ सेयर होल्डर बिच चाहिँ धेरै सेयर होल्डर भएको हुनाले मलाई त्यति कम्फर्टेबल लागेन। I am not interested in the deal. Wishing you all the best. I am out.
Thank you.
तपाईँको प्रपोजिसन एकदम राम्रो छ इक्विटीको हिसाबमा, किनभने तपाईँ धेरै पैसा त माग्नु भएको छैन अहिले। तर मलाई के लाग्छ भने यो पैसा सफिसियन्ट हुँदैन। यो जुन तपाईँले इकोसिस्टमको कुरा गरिराख्नु भएको छ, मेरो नलेज अनुसार चाहिँ यसमा अलिकति धेरै पैसा इन्भेस्टमेन्ट गर्नुपर्छ र यो एकदम लङ टर्म जेस्टेसन पिरियड भएको बिजनेस भएको कारणले गर्दाखेरि चाहिँ अहिले तुरुन्तै यति पैसाले चाहिँ अगाडि लानलाई अलिक गाह्रो हुन्छ। त्यसले गर्दा इन्भेस्टमेन्टको हिसाबले I'm out, but तपाईँहरूसँग चाहिँ हाम्रो जुन B2B को जुन नेटवर्क छ त्यसमा लिभरेज मिलाएर काम गर्नलाई I'm always ready for you to work with you, होइन? हस्, thank you.
Sure sir, thank you.
I have an offer for you,
Thank you.
but it comes with certain conditions.
Okay.
If I was to join, I would want you to focus only on one vertical over here, that is pharmacy. And the COGS of that vertical has to keep going up. So I would want a commitment from you and your tech partner that you will stay with the business. Right? So one. Two is we will make a business plan. According to business plan, I will put in money in tranches. And my offer for that is 2 crores for 40%.
Can I take few minutes?
Yeah.
Thank you.
Wow, super deal, super thought behind the deal.
But you haven't actually, it's the percentage मात्रै बढाएको त हो नि,
Yeah, value त त्यही
पैसा चाहिन्छ।
value त value is same, so it's not a bad deal.
If you were to run this business, पैसा चाहिन्छ।
Actually, you gave a good deal.
एन्ड क्रेडिट रहन्छ नि त फेरि।
पछाडिबाट पैसा दिने भन्दा शार्क ट्याङ्कमै देखाएर पैसा दिँदा पछि चाहिहाल्छ।
Sir, thank you for the offer. But I would like to counter you if you allow. मेरो लागि इक्विटी अलिकति इम्पोर्टेन्ट हुन्छ for a longer game. So अलिकति इक्विटी चाहिँ म सेभ गर्न चाहन्छु for your same offer. So can we do it 2 crore for 35?
तिम्रै अफरबाट तिमीले भ्यालुएसन बढाइदियो यार।
नै भ्यालुएसन भन्दा पनि यहाँ चाहिँ मलाई इक्विटी अलिकति राख।
मैले तिम्रो भ्यालुएसनलाई टचै गरेको थिएन है, I didn't touch your valuation. तिमीले अब काउन्टर अफर दिँदाखेरि त you increase your valuation. कोही शार्कले पैसा हालेको छैन, त्यसमा पनि तिमी म एक्लैसँग डिल गर्दाखेरि भ्यालुएसन बढाउन त मिल्दै मिलेन।
So then my other offer would be 1 crore for 20%.
होइन, मेरो टेक यसमा के छ भने, I mean, let's be very practical. मलाई त एउटा अहिले चिन्ता यो पनि छ कि this business is going to require a lot more money than what I am even offering right now. त्यो बेला if you have a equity fixation right now, then you will have a problem later.
मलाई फेरि त्यो इक्विटी बचाएर राख्नुको रिजन चाहिँ मैले हजुरसँग एसोसिएट भइसकेपछि पनि विथ your networks मलाई फेरि पनि रेज गर्नुपर्ने हुनसक्छ कि।
त्यो बेला फेरि डाइल्युट भइन्छ, होइन?
Yes.
सो त्यो भएको हुनाले आज if I have to come in and if I am talking about a business plan, मलाई मेरो लागि it doesn't remain interesting at 20% 1 crore, because your immediate requirement will be much higher, and then you will run to source more money, which kind of dilutes my interest as well as dilutes the focus on the business. So I will still remain firm on this offer. Anything below that doesn't make sense to me.
Okay, sir, thank you for your offer. So definitely we will make a deal.
Good.
Well done.
बधाई छ। Well done.
But that's a good decision because if he had stuck to 35%, he would have backed up. Definitely backed up.
Congratulations.
Thank you.
So we are a team now, and we'll build the business.
Yes, sir. Definitely. Sure, sir. Thank you. Thank you.
Thank you.
And thank you all of you.
Okay, thank you. ल बधाई छ।
Congratulations, Anand.
Congratulations, Anand. अब क्या बाकी रह जाएगा?
Well done, well done.
क्या बाकी रह जाएगा?
क्या बाकी?
Smartly played.
This break now is powered by Proton eMAS, Nepal's all-electric SUV, built for our roads, driven by our people.
Namaste, Shark.
Namaste.
Namaste.
म Rupesh Regmi, founder of YZMit. And 18 years ago, I left Nepal for higher education. And it's been 18 months, I'm permanently back in Nepal to solve a $40 billion global crisis, which is affecting 100,000 Nepalese students yearly. Sharks, today I am raising 3.33 crore Nepali for 5% equity. By building YZMit, an AI-powered global student admission platform, which gives power back to the students. हरेक वर्ष नेपालबाट 1 लाखभन्दा बढी विद्यार्थीहरू विदेश जान्छन् र ग्लोबल्ली 60 लाखभन्दा बढी students follow the same path. But the problem, Lack of proper information, confusing guidelines, raw consultancies, they push students to what's available to them, not what's best for the students. The result, a global mismatch. And universities are struggling too. र यही हो $40 billion ठुलो प्रब्लम, एन्ड स्टुडेन्ट्सलाई सबैभन्दा भार परिरहेको छ यो प्रब्लमले। And I understand this problem from both the sides. That's why I quit my job as the director of international admission for a major university to start WiseAdmit. Now, students from Nepalgunj to Nairobi, within 3 minutes, can get matched with the best fit programs and scholarships from their home. Raw consultancies, we are giving them smart tools to market and direct access to universities to grow. Raw universities, we are their AI backbone. We are providing them AI infrastructure for automated marketing, AI interviews, and other workflow optimization. Nepal has always been termed as the country which exports manpower. But for the first time, a small company from Jhamsikhel is trying to break this barrier and become a Fortune 500 company or a unicorn right here from Nepal. We understand the Chinese culture so deeply, we started from China. And it's a $5 billion market. And we are leading it already. In the last 4 months, we signed 4 universities under our platform, totaling $4 million lifetime value. We are rampant in East Africa, Kenya, Tanzania, Congo, and even Bangladesh, our students' source country. And in last year, we made $127,000. But this year, we're already on track to make $500,000 US dollars. So sharks, why be stupid? Be smart. Let the dreams thrive. Thank you.
Thank you so much, Rupesh, for a very, very good pitch where you believe in what you're doing, and that's amazing. तपाईँले अघि 18 वर्ष तपाईँ बाहिर बस्नुभयो, बट तपाईँको त्यहाँ, and you were working in a university, त्यहाँ तपाईँ you have some academic background. What exactly were you doing there?
म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ I had to quit offers from the US to go to China because my family couldn't afford sending me to the US. तर the experience in China completely changed my life. I am an aerospace engineer and PhD in management science and engineering. I lived across 5 different countries, East and West both. So finally, I believe that after everything I learned, I must go back to my country. Raw WiseAdmit एउटा यस्तो कम्पनी हो जो चाहिँ we can start from Nepal. We don't need to be in the US or other countries.
Can you tell us exactly what is the revenue model of how does this operate and what's the revenue model here?
So we provide this technology to the university and consultancies, and we have a different revenue models. For university, it's a value-based revenue model. For example, tier 1 university, they have a subscription fee of around $3,000 to $4,000 per month. On top of that, there's a success fee of around $1,000 per successful recruitment.
Subscription for who?
Subscription for the universities, because they're using our AI infrastructure to automate their workflows.
So you are providing a subscription model to the university to be on your platform.
Right.
Okay.
So how many universities do you have on board till now?
Right now, 4 universities, and that also just in the last 3 months. Tora, we cracked a deal with the biggest CRM provider of China, the traditional CRM provider of China, giving us access to 400 universities directly, all set to go.
So when you say the universities come on your prescription onto your platform for 1 month is $2,000 to $3,000. How many students do you get them? Is there a minimum number, or is it just I mane aaya, aayna mane too bad?
No, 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 absolutely. Because from one university we collaborated with, we have a case study there. The numbers that has grown for this university, right? So normally tier 1 university, if we signed a subscription agreement, that is for the 10 years. So the lifetime value will be anywhere between $1 to $5 million. Tora, on top of that, they will give us a number. Like let's say ABC University told us that they want minimum 100 students.
Any student above 100 will get $1,000 per student success fee.
Student कसरी छान्नुहुन्छ?
I would love to show you the demo. So if you are a student, let's say you are a student from Nawalparasi, right? You come into our platform, and within 3 minutes, we'll ask you your quick background, and we'll match you with the best fit universities and programs. So it's not just algorithm, but 8 years of data while I was working at the university as well.
Rupeshji, पहिला त म बधाई भन्न चाहेँ तपाईँ जस्तो युवाहरू चाहिँ विदेशबाट नेपालमा फर्किनुपर्छ so that Nepal can grow, that's very good. र तपाईँले जुन ग्लोबल मार्केटको लागि यहाँबाट जुन एसपिरेसन राख्नुभएको छ, that is also very very good र Hats off to you.
Thank you, sir.
म केही कुराहरू सोध्न चाहन्छु, जस्तो अहिले तपाईँले जुन प्लेटफर्म बनाइराख्नु भएको छ होइन, कुन चाहिँ प्रब्लम, नयाँ प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, नम्बर वान। अनि नम्बर टू चाहिँ यो तपाईँले आफ्नो ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट भन्नुभयो, यसमा I'm sure अब एआईको कुरा गरिसकेपछि टेक टिमको ठुलो रिक्वायरमेन्ट हुन्छ होइन, त्यसमा तपाईँहरूको टिममा चाहिँ टेक फाउन्डरहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर. We have a founding engineers, two founding engineers. They are with me since day one.
त्यसमा फेरि भने अब अघि तपाईँले भन्नुभयो तपाईँको मेन मार्केट चाइना अफ्रिका भन्नुभयो होइन, आजको दिनमा चाइना अफ्रिकामा कन्सल्टेन्सीहरू धेरै छन् होइन, कन्सल्टेन्सीहरू धेरै छन् र उनीहरूले वर्षौँदेखि यो काम गरिराखेका छन् र उनीहरूको डाइरेक्ट युनिभर्सिटीसँग टाइअप पनि अलरेडी छ होइन।
We started from there. हजुर. हजुर. Absolutely. हजुर. हजुर.
खालि उनीहरूको maybe I don't know tech तपाईँले जुन बनाउनु भएको छ उनीहरूको एक्सेसको हिसाबले त तपाईँको भन्दा अझ बढी डाइरेक्ट एक्सेस त उनीहरूको छ नि, युनिभर्सिटीले तपाईँलाई किन पताउँछ उनीहरूलाई नपताएर?
हजुर. So I am a researcher of higher education of China as well. I'm a published scientist on that regard. होइन, so I've done a lot of research on the universities. तर हजुरले भन्नुभयो जस्तै, it's not just about research, के what tools we're actually giving to the consultancies, why they are in our platform. Like for example, उहाँले अघि भर्खर हाम्रोमा आएर चेक गर्नुभयो होइन, एन्ड then हजुर एउटा consultancy, let's say from Nairobi. So हजुरको प्लेटफर्ममा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ, ए Mister Hem, you have to call this person भनेर देखिन्छ, because our AI will tell you that this is a best fit student, you have to give them a call. This student's conversion rate is way high भनेर चाहिँ। सो यो टुल भयो भने consultancies can focus on what they are good at, that is consulting students, not marketing and other things.
sir अलिकति मैले इन्टरप्ट गरेँ, भनेपछि तपाईँले यो टुल चाहिँ बिटुबीको लागि दिइराख्नु भएको छ कि बिटुसीको लागि दिइराख्नु भएको छ?
So this is an ecosystem we're building. And there's a massive disconnect. There are big companies valued at multi-billion dollars. They only focus on consultancy and student. There are companies who are focusing on universities only. So for the first time, we're focusing on the both, building the ecosystem for the both.
What I like about your pitch the most is the unicorn dream. At least you've been able to think very, very big. What makes you the apt guy for doing what you are proposing to do? Because you have a lot of AI happening. Your research, I'm imagining, is based on the data available already. So the research is something which anybody else could do it. And like Ramu said, there are a lot of consultants and a student who would be willing to come onto your platform would be willing to or has the access to so many other platforms and so much of more research data that you have access to.
अब उहाँको प्रश्नमा जोडेर तपाईँले पिच सुन्दा त र भ्यालुएसन आस्क गर्दा त रिस्कै नभए जस्तो तपाईँले पिच गर्नुभयो। I love your confidence, but as he said, आनन्दले सोधेको जस्तो एआईको कुरा गर्नुभयो, कहिले कहिले तपाईँले एआई इन्टरभ्यू पनि भन्नुभयो।
Thank you.
एआई इन्टरभ्यू भन्दा त मलाई कस्तो लाग्यो भने म सुतिरहेको छु तर मेरै एआई जेनेरेटेड इन्टरभ्यू दिएर तपाईँले कलेजमा पनि गर्नु सकिन्छ।
That's happening with us right now. I can show you the demo.
So how is it AI powered and how are you different and what are the risks कम्पिटिसनको?
Okay. So हजुरहरूको दुइटै क्वेसनलाई चाहिँ I'll fragment it and say it, होइन? Yes, there's data available. मैले भने नि, you can always go to Google and find and apply to any universities, होइन? तर why are all the tech companies, why are all the companies thriving? Because it supplies the simplicity and the ease to the people, the consumers, right? They don't have the resources, they don't have the global access. So what do we do is that we give them that. So they can build on top of our platform, whereby उनीहरूलाई, okay, there might be one student who wants to study, let's say, dentistry, होइन? And the student wants to study in the most affordable English taught program. So with our AI, AIले चाहिँ क्विकली म्याच गराइदिन्छ र कन्सल्टेन्सीले चाहिँ ठाउँका ठाउँ भन्न पायो, ल okay, you wanna do for dentistry, you can go to this university and you have a success rate of this much भनेर डाइरेक्टली त्यहाँ र त्यही नै भनिदिन मिल्यो। That means guess वर्कै भएन कि स्टुडेन्टहरूसँग। The student knows that the university will accept this student.
For that, he doesn't need to enroll to your platform. I'm just playing the devil's advocate.
हजुर,
So now what you could do, I mean, if I were to question or suspect you, what you would do is you would promote the universities that you are affiliated to, whereas my kid could have a larger horizon and based on the same data that you are playing with, right? I mean, that's the flip side of it, yes.
Right. So of course we can do that way, but what we want to build is a global edtech unicorn out of Nepal. I know that is a very short-term thing for us.
Because you are on both sides, you are with the student and you are affiliated to the university, it makes it a little biased decision making, or you are recommending, right?
Right. So we are on the both sides.
So it could get, yeah.
So let me clarify. We're simply letting the student know which universities they qualify for.
That's a polite way of putting it. That's a polite way of putting it, right?
Yes. And the consultancy, once the student comes in, the consultancy knows, oh, this student wants to go to there, and the student have a high success rate of conversion.
I mean, but you are making recommendations. Rupesh, I will conclude this, I know.
So the consultancy is also happy. For university, like for example, the university I was working, I had to do interview of 2,000 students.
I'll conclude.
Imagine the time I need to spend. Now, my AI interviewer, our AI interviewer, will do that interview, one click, 1,000 interview link sent. So risk के छ भनेर भन्दाखेरि, for the first time ever, we can build product in Nepal and we don't have to be in Silicon Valley, okay? Because of all the, and it happened just in the 4 or 5 months of space, होइन? रिस्क हामीलाई के छ भनेर भन्दाखेरि हाम्रो आरएनडीमा हामीले धेरै टाइम दिएनौँ भने there will be other players who will, because again, technology can be copied very easily, होइन? So if you don't ship it faster, other players will come in.
And you have the skill sets and the R&D team here with the skill sets to develop these here?
Yes, sir. Nepalको youth, they are the most smartest youth.
No, they are there, but have you got them on board the team?
Yes, we have 5 top engineers in our team working since the very inception of our company.
एउटा प्री रेभिन्यू अहिले तपाईँको कति छ, एउटा अहिलेसम्म तपाईँको टोटल इन्भेस्टमेन्ट कति भयो र नेक्स्ट 5 इयर्समा तपाईँले कम्पनीको रेभिन्यू कति बनाउने प्लान गर्नुभएको छ?
As I've already mentioned, हामीले लास्ट इयरमा चाहिँ $1,27,000 बनायौँ। This year, $500,000 गराउने, we are on track to that. मैले पर्सनली चाहिँ $250,000 इन्भेस्ट गरिसकेँ र फ्रेन्ड्स एन्ड फ्यामिलीबाट $150,000 को इन्भेस्टमेन्ट पाइसकेँ। Our latest round of investment was this January, valuated at $4 million. है? र next year, we're growing in 5x. So in the next 5 years, we would have somewhere around $300 to $500 million revenue, valuating us in multi-billion dollar.
I am not convinced on this part that you are, after all, matchmaking and being on both sides of the coin doesn't make you neutral. But more than that, for my own ignorance, I would step out of the deal.
Thank you so much. Thank you.
I think तपाईँले एउटा कम्पेरिजन गर्नुभयो with the physical consultancies that we have around here, right? My one question is that, okay, AI interviews are okay. Even that one benefit that you talked about that, okay, 1 month, if it is the waiting time for the university to take, it will take whether AI does an interview or XYZ does, right? Whether you physically do it. It may be less work for the administration in the university, but in terms of finally evaluation and everything, you will have to go through a process, right? Because I know a lot of people in the Bigger neighboring countries who are doing the similar things, and not similar, same, but maybe at a advantage of having covered a big, the runway in terms of achievements.
Right. Right.
So I would be out of it. But I do wish you the very, very best.
Thank you so much.
Now the floor is theirs.
Rupesh, just one question. How much did you dilute to friends and family?
13%.
We have offer for you. तपाईँले मागेको 3.33 करोडमा हामी तिनजना we want to have 15% equity.
हजुर। हजुर।
जुन तपाईँले यहाँ जुन यो वर्षको जस्तो 5 लाख डलरको चाहिँ रेभेन्यूको के अरे कुरा गर्नुभएको छ होइन, we will set up some milestone so that we agree on the milestone.
Of course. हजुर।
सो माइलस्टोन्समा अलिकति डिटेलमा जाँदा चाहिँ जुन तपाईँले सिआरएम अन्तर्गत 400वटा युनिभर्सिटी यो ड्यु डिलिजेन्समा गएर यो 400वटा युनिभर्सिटी अनबोर्ड भएको र नेक्स्ट स्टेप चाहिँ एउटा अर्को माइलस्टोन भने US market, US university is also coming on board. So those will be the milestones and KPIs that based on KPIs we'll set and work forward.
The milestones. Firstly, Sharks, I am absolutely delighted हजुरहरूले यो अफर गर्नुभयो। I do have a counter offer because again, the last investment was on $4 million. So there are a lot of friends and families who I cannot betray. So, Sharks, what I can offer you is 6% for the same amount.
हामी जस्तो एकदम सानो पर्सेन्ट, 1%, 2% लिएर आउँदाखेरि चाहिँ I think we cannot contribute you anything र हामीलाई त्यो इन्ट्रेस्ट पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ we have discussed and decided कि मिनिमम चाहिँ तिनजनालाई कमसेकम 5-5%को हिसाबले 15%भन्दा तल चाहिँ डिल गर्न गाह्रो हुन्छ हामीलाई।
किन चाहिँ मैले 5% मात्रै एन्टरटेन गर्न खोजेको हजुरहरूलाई? Because yes, we're building it from Nepal, तर it's for global use, right? So if I use हजुरहरूको expertise just in Nepal, then it might be difficult for us to scale अलिकति पछि because we'll be raising seed round and Series A round in the US, right? So when the investors see that already like 30%, 40% is gone, that will be very difficult for us, sir. So,
म एउटा भन्न चाहन्छु, भ्यालुएसनको हिसाबमा तपाईँले भन्नुभयो भने नर्मल्ली IT कम्पनीहरूको चाहिँ ग्लोबल लेभलमा भ्यालुएसन हेर्नुभयो, तपाईँले पनि हेर्नुभयो होला, 2.5 to 3 times of the revenue भन्छ।
हजुर, हजुर, SaaS कम्पनीहरू 10x revenue हुन्छ।
स्यास कम्पनीहरूको 10x भन्छ, तर त्यो अलिक म्याच्योर भइसकेको कम्पनीहरूको हुन्छ होइन।
हजुर,
त्यो अहिले हेर्दाखेरि स्टिल तपाईँको कम्पनी चाहिँ आइडिएसन फेजमै छ जस्तो लाग्छ होइन। र अहिले हेर्दाखेरि चाहिँ हामीले जुन भ्यालुएसन दिइरहेछौँ, हामीले पनि तपाईँलाई फ्युचर भ्यालु दिइरहेछौँ, not a हिस्टोरिकल भ्यालुको हिसाबमा क्यालकुलेसन भइरहेछ।
you could say so. हजुर,
We are investing, we are dreaming along with you. एउटा प्रुभन Model भएको छैन, त्यसैले त्यो प्रुभन मोडल नभएको हिसाबले चाहिँ at least 3 sharks on board, 5% each would be a fair ask.
absolutely. And I'm not interested just for the money, but the value you could bring to the company. So I would like to counter ask you a question. What values will you bring to the company apart from the money? Starting with Hem Dai.
Okay, maybe मेरो कन्ट्रिब्युसन चाहिँ अभियसली तपाईँ ग्लोबल मार्केटमा अलरेडी हुनुहुन्छ, इन्टरनेसनल नेटवर्कमा तपाईँलाई मेरो नेटवर्क जहाँ छ त्यहाँ कनेक्सन गराउनु युनिभर्सिटिजहरूदेखि लिएर अरू मेरो च्यानलमा त्यो हुनसक्छ होइन। र अर्को चाहिँ मेबी त्यो कम्पनीलाई स्केल अप गर्नको लागि चाहिँ स्ट्राटेजिक एडभाइसहरू चाहिँ हुन सक्ने हुन्छ होइन। त्योभन्दा अरू त टेकको बिजनेसको त तपाईँले हेर्ने कुरा हुन्छ।
Rupesh, यहाँ बस, म त्यहाँबाट पिच गरौँला।
Thank you. That's my dream one day though.
So मेरो भ्याल्यु के हुन्छ भनेपछि, सो the team अब नेपालमा काम गर्न बाहिर काम गर्नु भने धेरै फरक हुन्छ।
हजुर हजुर
So here in terms of scouting for the best talent, managing the team here, making sure that the company is running as per the compliances, because I don't want you to focus, your expertise is, your contribution and your time should be focused on getting the network, making the AI-powered engines so that we can get more clients, more universities on board. Back end so that the office is running flawlessly with the best talent and with the compliances, with the government and everything we will manage. That's our expertise that will come in, so that you can focus your time 100% on the job.
I do not know the business too well, so there you do not have too much of my contribution.
But in terms of Nepal, definitely with the networking we have, I think that is going to be the biggest contribution from my side.
So thank you, Shark. My counter offer is, I understand you don't want to play with a very little number, but again, let me add, a little percentage of $1 billion is always more than a big percentage of $1 million, right? So it's not about...
You're a good marketer.
It's not about percentage, Sharks. It's about where we could lead this small entity in the globe to be. Exporting non-manpower for the first time, exporting technology right here from the valley. So Sharks, on top of the 5% I said, I would love to give you 1% advisory shares, but that's all I could do right now, Sharks. So that would be 8% in total. That's the maximum I could go right now.
8% equity for 3.3.
We really need to get him here. Yeah? We need to go there for the negotiations.
So anyway, Rupesh, as I said, I think you'll really enjoy working in Nepal, and you're really bright. You'll take this a long way. My best wishes. But on that offer, because I need to have some sense of ownership in the company, यतिमा चाहिँ एकदमै न्यून भएको हुनाले I would not see myself giving justice in terms of time to you with that minimum share percentage in the company, equity in the company. I wish you all the best. I'm out.
Thank you so much.
It's a lot about learning from each other also. So with a small equity, I don't think so you'd be so interested to learn too much also, I would say. So I would also stay out also. Thank you.
Thank you so much.
Rupeshji, same here. अहिलेको हिसाबमा जुन तपाईँले 8% इक्विटी भन्नुभएको छ र जुन भ्यालु भन्नुभएको छ त्यो भ्यालुएसनमा I am also out. Wishing you all the best.
Thank you so much. I really appreciate your time and the learnings I did today.
Thank you for your very
Thank you so much.
At least I'll shake your hand.
sound and yep.
Yeah.
Thank you so much.
All the best. All the best.
Thank you. Thank you.
Well done, Rupesh.
Good to see you.
Thank you.
Nice.
Thank you so much.
Wish you all the best.
Thank you for your very sound and sure-headed pitch.
Oh, thank you.
Yes.
Thank you so much.
Okay, all the best.
Thank you.
Yeah, he's smart. Equity share. He played with the, होइन, उसले चाहिँ 1% चाहिँ
He's amazing marketing. He played with the emotion part of it.
And he knows what he's doing.
He said advisory.
Yeah.
Welcome to Global IME Bank presents Shark Tank Nepal, and today with what I call Pitch Perfect.
Yeah, why be stupid? Let's be wise.
Exactly. So that was one of the wildest counter offers we've had. You've had sharks going on with you for substantially about 10 minutes back and forth. How did that come about?
Well, it was exhilarating. It was really nice that sharks finally know what we're building right here from Nepal, right? So it was amazing that sharks are throwing around offers, but then again, we couldn't make a deal because probably it was not the good time this time. Shark Tank gives a great avenue for entrepreneurs like me to come here and showcase what I'm building on. On top of that, there are sharks who are investing on your ideas and your business as well. So it was win-win for us to come here.
Definitely. We wish you all the best. Thank you for bringing all Nepalese together and creating such a great platform of connecting many worlds together to Nepal.
Thank you so much.
Welcome on board.
Thank you.
Thank you. Wait, before you skip, here's a smart and quick tip for all you entrepreneurs. आफ्नो बिजनेसमा अझै मजाले फोकस गर्नुको लागि save time in all financial business statements, go to the bank and enroll into Corporate Pay now. With that, let's take a short Global IME Bank break.
नमस्ते सार्क्स।
नमस्ते।
नमस्ते।
नेपालका रैथाने र स्थानीय कृषि उपजहरू निकै नै वैज्ञानिक महत्त्वपूर्ण बेनिफिट्स भएका र अति नै गरुङ्गो क्यास भ्यालु भएका रैथाने र स्थानीय कृषि उपजहरू छन्। मुना कृषि लिमिटेड जुन कम्पनीको बिहाफमा म आज यहाँहरूसँग कुरा गर्न आइरहेको छु, त्यो कम्पनीले नेपालका स्थानीय र रैथाने कृषि उपजहरू, नेग्लेक्टेड र अन्डर युटिलाइज स्पेसिसहरू, विभिन्न खालका जङ्गली तर खान योग्य औषधीय गुण भएका बालीहरू, ती कुराहरूलाई उत्पादन गर्न प्रमोट गर्ने, त्यसै गरी तिनको सँगसँगै नेपाल सरकार र गैर सरकारी सङ्घ संस्थासँग मिलेर वैज्ञानिक रूपमा त्यसको अनुसन्धान गर्ने, तिनलाई सङ्कलन गर्ने, पोलिसीमै हिट गरेर र पोलिसीसँग रहेर कसरी बजारीकरण गर्न सकिन्छ ती क्राइटेरियाहरू मिट गर्ने, सँगसँगै तिनलाई बजारीकरण गर्ने काम गरेको छ नेपालभित्र र अन्तर्राष्ट्रिय बजारभित्र पनि। र मुना कृषि लिमिटेड एउटा त्यस्तो कम्पनी हो जुन नेपालभन्दा बाहिर बसेका नेपालीहरूले सिकेका सिप, कमाएको पुँजी र देखेका अनुभवहरू सँगसँगै ती वैज्ञानिक प्रविधिहरू जसलाई नेपालको कृषि रूपान्तरणमा प्रयोग गर्न सकिन्छ र नेपालको कृषिलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ र समग्र आर्थिक समृद्धिमा पनि यसले सघाउन सक्छ। त्यसका लागि कृषि उपजको उत्पादनका लागि कृषकहरूसँग, सङ्कलन र प्रशोधनका लागि उद्यमीहरूसँग र गुणस्तरीय खान र चाहिँ नेपाली चिज नै खान र प्राकृतिक चिज नै खानको लागि चाहिँ उपभोक्तासँग समेत यसले चाहिँ एउटा होल इकोसिस्टममा काम गर्ने प्रयास सुरु गरिसकेको छ। हाम्रो मुना कृषि लिमिटेड आफैमा एउटा यस्तो कम्पनी हो जुन कम्पनीले चाहिँ नेपालमै एउटा त्यस्तो ठुलो उपज छ, त्यस्तो ठुलो एरिया छ जुन चाहिँ अनट्याप्ड छ, अहिलेसम्म पनि अनएक्सपोज छ, अहिलेसम्म अध्ययन नगरिएको छ। त्यसलाई चाहिँ यहाँहरू जस्तै सार्क्सहरू जसले अलरेडी आर्थिक समृद्धि मात्रै नभइकन नेपालको रणनैतिक कामहरूमा समेत यहाँहरूले इम्प्याक्ट गरिरहनु भएको छ, विभिन्न पोलिसी निर्माणमा र विभिन्न डिसिजनमा यहाँहरू हुनुहुन्छ भने नेपालको कालो हलेदोलाई कसरी एन्टी क्यान्सर प्रोपर्टी छ भनेर चाहिँ डिफाइन गर्ने र विश्व बजारमा पठाउने, त्यसै गरी नेपालको विभिन्न प्रकृति र संस्कृतिसँग जोडिएका उपजहरूलाई कसरी बजारीकरण गर्ने, यहाँहरूसँग आज हामीले एउटा सहयोगको अपेक्षा सँगसँगै आर्थिक मात्रै होइन, रणनैतिक र सँगसँगै चाहिँ व्यावसायिक रूपमा पनि, किनकि यो क्षेत्र त्यस्तो क्षेत्र हो जसमा पैसाले मात्रै पुग्दैन, यसमा अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ र रणनैतिक कदमहरू चाहिन्छ। म सीता पाण्डे, मुना कृषि लिमिटेडको चिफ म्यानेजरको रूपमा कार्यरत छु र यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म त्यसकै लागि आज यहाँ छु।
नमस्ते सीताजी, कस्तो राम्रो इन्ट्रोडक्सन दिनुभएछ, भेरी होलसम। अलिकति तपाईँले आफ्नो आस्क भनेन अहिले।
हाम्रो कम्पनी 20 करोड पुँजीको पब्लिक कम्पनी हो। अहिलेसम्म हाम्रो चुक्ता भइसकेको पुँजी 6 करोड छ र अहिलेको लागि चाहिँ मेरो आस्क अथवा मेरो कम्पनीको आस्क 4 करोड पुँजी 20% स्टेकको लागि।
अनि तपाईँको यो उत्पादन गर्ने फ्याक्ट्री कहाँ होला?
उत्पादन त देशभरिबाट हुन्छ, तर तिनलाई ग्रेडिङ, क्लिनिङ र प्याकेजिङ गर्ने ठाउँहरू 4वटा विभिन्न ठाउँमा छन्। पोखरा, ललितपुर र काठमाडौँको विभिन्न ठाउँहरूमा हाम्रो आफ्नै वेयर हाउस पनि छ। 6वटा बिक्री केन्द्रहरू छन्। हामीले एक्सपोर्ट सुरु गरिसकेका छौँ। मिडल इस्टमा हामीले खास गरी कतार र दुबईमा हामीले चाहिँ फ्रेस तरकारी र फलफुल पठाउन थालिसकेका छौँ। त्यसै गरी गुन्द्रुक, याङबेन, किनेमा जस्तो चिजहरू हङकङ र युरोपको मार्केटमा हामीले स्याम्पलिङ गरिरहेका छौँ भने टिमुर जस्ता मसलाहरू जापानमा हामीले स्याम्पलिङ गरिरहेका छौँ।
Very nice. अनि त्यो यो पब्लिक लिमिटेड कम्पनी छ भन्नुभयो, अलिकति त्यसको बारेमा भन्नुहोस् त।
यस हजुर, यो पब्लिक कम्पनी हो। अहिलेसम्म चाहिँ 210 जना सेयर होल्डरहरू हुनुहुन्छ र अहिलेसम्म यसको कन्सेप्ट के थियो भन्दा क्राउडमा जाने, तर नेपालको केसमा अहिले हाम्रो यो 5 वर्षको अध्ययनले के देखायो भन्दा हामीले लगभग 5000वटा आइटममा काम गऱ्यौँ। 68वटा जिल्ला हामीसँग चाहिँ रजिस्टर्ड जिल्लाहरू छन्, 32वटा सहकारी मार्फत हामीले काम गरेका छौँ र यो क्रममा चाहिँ कृषकको पनि यो कम्पनी हुनुपर्छ भन्ने हिसाबमा सानो सानो पुँजीको सेयर उठाइएको थियो। त्यसैले चाहिँ 6 करोड पुँजीमा 210 जना पुग्नुभयो भने अब हामीले के देखाएको छौँ भन्दाखेरि अलिकति ठुलो शार्कहरू नै इन्ट्री गरेर यो चाहिँ भेग फिल्ड रहेछ, साँच्चीकै समुद्र रहेछ, यहाँ शार्क नै चाहिने रहेछ। हामी जस्तो स्मल फिसले मात्रै चाहिँ गर्न सक्दैनौँ, हामी एक्टरको रूपमा काम गर्न सक्छौँ, तर हामीलाई गाइड गर्न, बिजनेस गाइड गर्नको लागि चाहिँ शार्क्सहरू नै चाहिने र एक दुईवटा ठुलो इन्भेस्टर्स चाहिने जसले चाहिँ लिटरली इम्प्याक्ट गर्न सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ भएर पनि आज शार्क ट्याङ्कमा हामी भाग लिएको।
यो मुनाजी कति वर्ष भयो यो चलेको?
सर 5 वर्ष।
Fifth year. अनि 5 वर्षमा रेभेन्यूहरू के छ?
यस्तो छ सर, रेभेन्यू हामी अहिले चाहिँ लास्ट इयरको रेभेन्यूभन्दा ट्रान्जेक्सन चाहिँ हाम्रो 6 करोडको थियो र अहिले हामीले हेर्दाखेरि हामी माइनसमा छौँ। डिजिटल्ली हेर्नुभयो यहाँले चाहिँ बुक्समा मात्रै हेर्नुभयो भने, तर हाम्रो एकदमै ठुलो इन्भेस्टमेन्ट भनेको चाहिँ नेटवर्क, प्रोडक्सन लेभलमा जस्तो कृषकहरूसँग, सहकारीहरूसँग, स्थानीय सरकारसँग र चाहिँ अर्को नेटवर्क त्यो भनेको चाहिँ इन्टरनेसनल मार्केटमा कहाँ पठाउन सकिन्छ, नेपालमा के गर्न सकिन्छ। सँगसँगै हाम्रो अर्को इन्भेस्टमेन्ट के छ भन्दा 6वटा आउटलेटहरू हाम्रो रेडी छन्, 4वटा प्रशोधन केन्द्रहरू, प्रशोधन भन्नाले केलाउने, सफा गर्ने, प्याकेजिङ गर्ने र ब्रान्डिङ गर्ने तयार छन्। तर अब हामीलाई के को लागि आस्क गरेको भन्दाखेरि एक दुईवटा अटोमेसन सहितका मेसिनहरू चाहिएको छ, जसको लागि हामीले 20वटा प्रोडक्ट आइडेन्टिफाई गरिसकेका छौँ कि यिनलाई चाहिँ हामीले भोल्युममा प्रडक्सन गर्न सक्यौँ भने पठाउन सक्छौँ।
होइन, तपाईँको मिसन त एकदमै राम्रो छ होइन। हामीले नेपालको प्रड्युस, अलि रिमोट एरियाको प्रड्युसहरू, नेचुरल प्रड्युस ग्लोबल मार्केटमा पठाउने, त्यो त एकदमै राम्रो हो। तर in terms of business part अब तपाईँको लसेसहरू कति छ? जस्ट लास्ट इयरको मात्रै, क्युमुलेटिभमा नजाउँ, जस्ट लास्ट इयरको मात्रै के छ तपाईँले?
हजुर, हामीले पोहोर साल चाहिँ अर्थात् गत आर्थिक वर्षमा चाहिँ 6 करोडको बिजनेस गर्दाखेरि हाम्रो त्यस्तै 30 लाख हाराहारीको चाहिँ हामीलाई चाहिँ बर्डन छ सर, कस्ट अफ सेल्स छ।
अनि क्युमुलेटिभ कति छ त तपाईँको?
क्युमुलेटिभ चाहिँ लगभग 2 करोड हाराहारी छ सर।
तपाईँले यो कलेक्सन कसरी गर्नुहुन्छ अनि कति फार्मर्सबाट गर्नुहुन्छ अनि त्यहाँ पनि कस्ट के हो भने त्यो पनि भनिदिनुहोस् है।
स्योर, हामीले नर्मल्ली विभिन्न जिल्लामा दर्ता भएका कोअपरेटिभ्सहरू, कृषि सहकारीहरू छन्, त्यो सहकारीहरूसँग काम गर्छौँ। पहिला चाहिँ जस्तो कि मकैको उदाहरण लिउँ, कुन प्रकारको मकै कुन जिल्लामा फल्छ हामीले पहिला त्यसको डेटा निकाल्यौँ र त्यो निकालिसकेपछि कुन मकैको च्याख्ला बन्छ, कुन मकै भुटेर खाइन्छ, कुन मकैको के हुन्छ, त्यस पछाडि त्यो जिल्लामा भएको कुनै सहकारीलाई हामीले चाहिँ कोअर्डिनेट गर्छौँ र सहकारीले आफ्नो मेम्बर, आफ्नो कृषकहरूको कलेक्सन गर्नुहुन्छ। सकेसम्म हामी त्यो स्थानीय लेभलमै त्यसलाई हल्का प्राइमेरी लेभलको ग्रेडिङ पनि गर्छौँ र त्यसपछि हामी कलेक्ट गर्छौँ। त्यसमा दुई प्रकारको लजिस्टिक्स हामी युज गर्छौँ, एउटा हाम्रै आफ्नो एक्सपेन्सको लजिस्टिक्स, जस्तो मेबी हाम्रो बोलेरो जान सक्ला या हामीले ट्रान्सपोर्ट गरौँला। अर्को लजिस्टिक्स अहिले एकदमै हामी चाहिँ फेभरेबल कन्डिसनमा छौँ, त्यो भनेको चाहिँ नेपाल सरकारले स्थानीय सरकार मार्फतबाट चाहिँ कृषि एम्बुलेन्स र चाहिँ अरू लजिस्टिक्स सपोर्टहरू पनि ल्याइरहेको छ, त्यसलाई पनि हामी युटिलाइज गर्छौँ म्याम।
सीता, यो हजुरले 210जना सेयर होल्डर भन्नुभयो नि होइन?
हजुर sir.
सेयर होल्डरहरू कसैको बढी कसैको कम छ कि सबै इक्वल डिस्ट्रिब्युसन छ?
Well sir, thank you. यसमा चाहिँ के छ भन्दा एकदम अधिकतम भनेको एउटा मात्रै छ, 3.4% सेयरमा एउटा इन्स्टिट्युट छ सर, त्यसमा I mean संस्था छ, कम्पनीले लगानी गरेको छ। अनि त्यस पछाडि अरू भनेको चाहिँ 15 लाखको 2-3 जना र 20 लाख अनि 10 लाख, त्यति नै हो सर।
1 लाखदेखि 20 लाखको सेयर होल्डर।
1 लाखको धेरैजना हुनुहुन्छ, सबैभन्दा हाइएस्ट 20 लाख, बिचमा 10 र 5को केही हुन्छ।
अनि यसको म्यानेजमेन्ट स्ट्रक्चर सिओ हुनुहुन्छ अनि बोर्ड छ कसरी?
हजुर सर, अब एजिएम भइहाल्यो, बोर्ड पछाडि चाहिँ एमडी हुनुहुन्छ, एमडी पछि चाहिँ म्यानेजमेन्ट टिम छ हाम्रो, त्यस पछाडि चाहिँ अरू डिपार्टमेन्टल स्टोरहरू स्टाफहरू हुनुहुन्छ।
ए कतिजनाको टिम छ तपाईँको?
यो चाहिँ टोटल चाहिँ 52 छ।
अब यो पब्लिक लिमिटेड कम्पनी भएपछि एजिएमको म्यान्डेटबाट काम गर्नुपर्ने हुन्छ।
हजुर सर।
भएपछि तपाईँ एकजना पर्मानेन्ट हुनुहुन्छ कि फेरि तपाईँको पदमा पनि अर्को आउँछ? किनभने आज लगानी गर्ने त तपाईँको पिचबाट, तपाईँको क्षमता, तपाईँले जसरी राम्ररी प्रस्तुत गर्नुभएको छ त्यो आधारमा हामीले डिसिसन लिउँला होइन। अब तपाईँ नै भएन, लिडरसिपै चेन्ज भयो भने त फेरि हाम्रो डिसिसन त फेरि
फर्स्ट थिङ त म जस्तै टिम छ हाम्रो, एउटा चाहिँ यो एकदम energy with sentiment, with social responsibility feeling. यसमा चाहिँ नेपालभन्दा बाहिर काम गरेर अब नेपालमै के गरेर आउँछु भन्ने मान्छेहरूको बढी टिम छ सर। म पनि इङ्ल्यान्ड रिटर्न हो। र अर्को कुरा भनेको चाहिँ मैले आज आएर पिच गरिरहँदा हाम्रो सार्क्सहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, पर्सनल्ली पनि म यहाँहरूलाई प्रमिस गर्छु कि यो कम्पनीलाई फाइदामा नपुऱ्याउन्जेलसम्म म यो कम्पनी छोड्दिनँ। एउटा अर्को कुरा, जो पनि आउन सक्नुहुन्छ, हाम्रो टिम चाहिँ एकदम इक्विप्ड र चाहिँ एक्सपिरियन्स टिम छ सर।
तपाईँ पनि सेयर होल्डर हो।
थोरै छ सर।
एउटा सीताजी, मैले पनि घरमा धेरै गाली खान्छ क्या, तिमी व्यवसायी हो कि तिमी राजनीतिमा लाग्न लाग्यो, नेता जस्तो कुरा गर्छ। अब तपाईँले पनि कुरा के गर्नुभयो भने आफ्नो व्यवसाय राम्रो तपाईँले होइन उपभोक्ता संरक्षणको कुरा गर्नुभयो, त्यो सबै कुरा छ। तर तपाईँले एउटा कुरा के गर्नुभयो भने हामीले चाहिँ हाम्रो नेचुरल रिसोर्सेस, मेडिसिनल हर्ब्स, प्लान्ट्सलाई चाहिँ लबी गरेर नीतिमासम्म ल्याउनु पर्छ भन्दा अलिकति लबी पनि तपाईँको म्यानेजमेन्ट, तपाईँले बोल्दा म्यानेजमेन्ट या यो संस्थाको अलिकता म्यान्डेट पनि भएको जस्तो देखियो त्यो। सो त्यो के हो, त्यो बिजनेस फोकसमै छ कि अलिकता हामी लबी ग्रुपको हिसाबले पनि हामी लागिरहेछौँ?
नो सर, त्यसमा चाहिँ हाम्रो फर्स्ट फोकस मार्केटिङ र उत्पादनमा छ, तर त्यो सँगसँगै चाहिँ मार्केटिङ गर्नको लागि पनि नेपालबाट मह यदि वैधानिक रूपमा युरोप पठाउने हो भने त्यसले मिट गर्ने क्राइटेरिया के हुन् त? अब हामी लिस्ट डेभलपबाट हामी ग्रेजुएट हुँदैछौँ, अब यस पछाडि पाइने हाम्रा फेसिलिटिजहरू के हुन् त? ती कुराको लागि चाहिँ एउटा टिमले लबी गर्नुपर्छ जसमा मेबी हजुरहरू हुन सक्नुहुन्छ। त्यो लेभलसम्म हामी पुग्न सक्दैनौँ सर। मेरो चाहिँ एकदम पर्फेक्ट लाइन कृषिमा पैसा छ भनेर प्रुभ गर्नु छ सर मलाई।
तपाईँले अहिलेसम्म लास्ट इयरको सेल 6 करोड भन्नुभयो, यो चालु आर्थिक वर्षको सेल अहिलेसम्म 9 महिनाको कति छ?
हजुर सर, 9 महिनामा हामी अहिले चाहिँ 4 करोड हाराहारी मात्रै छौँ सर। यसपालि कम छ, हामीले 9 करोड सोचेको थियौँ, तर हाम्रो समस्या के भयो भन्दा किन्न सकेनौँ सर। मैले यहाँलाई यति चाहिँ भन्नुपर्छ, हामीसँग अपरेसनल पैसा भएन, फ्युल भएन हामीसँग।
तपाईँको कृषि सहकारीहरूसँग काम गर्नुहुन्छ, कतिवटा कृषि सहकारी
32वटा सहकारीसँग हामीले एमओयु गरेका छौँ सर।
र कतिजना किसानहरूसँग काम गर्नुहुन्छ?
हाम्रो 5200 जनाको प्रोफाइल नै छ सर हामीसँग।
5200मा सहकारीको फार्मरलाई पनि इन्क्लुड गर्नुभएको छ
एज अ होल चाहिँ जोडेको छैनौँ, तर सहकारीमा जस्तो कि आज चाहिँ 2 टन बेसार चाहिँ पर्वतबाट आयो भने त्यो चाहिँ को कसको आयो भनेर चाहिँ हामीलाई डेटा आउँछ, त्यसलाई चाहिँ जोडेका छौँ सर।
र तपाईँहरू लिस्टेड त कम्पनी होइन, पब्लिक लिमिटेड चाहिँ हो, स्ट्रक्चरली लिमिटेड कम्पनी हो, बट लिस्टेड होइन।
अहिलेसम्म होइन सर, छैन सर। अब
तपाईँको यो मुनाबजार.com
हजुर सर,
को डेली ट्राफिक के छ?
वेल मुनाबजार.com चाहिँ डेली ट्राफिक त्यति धेरै छैन, तर हाम्रो चाहिँ कल अन डेलिभरी अलिकति बढी छ। कल अन डेलिभरी खास गरी चाहिँ हाम्रो सेयर होल्डर पनि बढी र चाहिँ एकपटक आइसकेको कस्टमरले यो खालको आइटम चाहिँ आफै आएर हेर्ने, किन्ने, यो चाहिँ पुगाइदिनु है या चाहिँ त्यो खालको बढी छ सर।
सो तपाईँको यो अनलाइनबाट सेल डेली कति छ?
अनलाइनबाट सेल्स डेली चाहिँ हाम्रो लगभग चाहिँ अनलाइनको मन्थली नै हामीले निकालेको थियौँ, त्यो हेर्दाखेरि चाहिँ 19% थियो सर।
तपाईँले अरू गभर्मेन्टल सहयोगहरू केही पाउनु भएको छ?
पाएको छौँ सर। जस्तो कि हाम्रो कोल्ड स्टोर छ दुई ठाउँमा, त्यो दुईवटा कोल्ड स्टोरको लागि हामीले 50% रिइन्भर्समेन्टमा हामीले काम गरेका हो। पोखरामा एउटा र इमाडोलमा एउटा कोल्ड स्टोर छ। ड्राई गेडागुडी जस्तो गहत, सेतो सिमी जस्तो चिजहरूमा एकदम छिटो किरा लाग्छ अनि त्यो चिजहरूलाई पनि हामीले कोल्ड स्टोर गर्नुपर्ने भएको हुनाले कोल्ड स्टोरमा चाहिँ हामीले गरेका छौँ र त्यसमा गभर्मेन्टको सपोर्ट छ, प्रदेश सरकारको भन्नु पर्यो।
मुनाजी, तपाईँको यो 4 करोडको जो आश छ नि, यो तपाईँले कहिले समाधान छ?
हामीले यो असारभित्र 10 करोड पुँजी पुर्याउने एकदम स्ट्रिक्ट टार्गेट राखेका छौँ। त्यो 10 करोड पुर्याउनको लागि हामीलाई चाहिँ 4 करोड चाहिन्छ। यसमा 50% क्यास र 50% ल्यान्ड इन पनि हुनसक्छ। अनि अर्को त्यस पछाडिको आर्थिक वर्ष 82-83तिर जाने हो भने चाहिँ त्यतासम्म पुग्दासम्म हामीले अर्को 10 करोड पनि प्लस गरिसकेर अहिले कम्पनी 30 करोड पुँजीमा जाने भनेर पनि एजिएमले डिसिजन गरिसकेको छ। त्यसैले हामी जति सक्यो छिटो यो कम्पनीलाई चाहिँ एउटा स्ट्रङ, अघि नै मैले कर्पोरेट भन्ने वर्ड युज गरेँ, कसरी यसमा चाहिँ भोल्युममा जाने। हामीलाई अहिले यो प्रडक्टहरू भोल्युममा माग भइरहेको छ, हामीले पुर्याउन सकेका छैनौँ, कलेक्ट गर्न नसकेकोले। हामीले किन्न सक्यौँ भने बेच्ने कन्फिडेन्स हामीसँग छ, तर किन्नको लागि चाहिँ पैसा चाहियो। सो किन्नको लागि चाहिँ हामीले अहिलेलाई आस्क गर्नु परेको हो, अर्थात् चाहिँ फन्ड नपुगेको। त्यसैले चाहिँ हामी विदिन 3 इयर्स सुरुको अबको यदि हामीले 4 करोड चाहिँ यो असारभित्र पुर्याउन सक्यौँ भने अर्को आर्थिक वर्षसम्म 2x, त्यस पछाडिको अर्को आर्थिक वर्षसम्म हामी आइपिओमा जाने गरी काम गर्न सक्ने हाम्रो टिम पनि छ, बिजनेस प्लान पनि छ म्याम।
सीताजी, business proposition हेर्दा र मेरो कन्ट्रिब्युसन हेर्दा चाहिँ मैले यति कन्ट्रिब्युसन गर्नु नसक्ने जस्तो देखियो र ओभरअल यो पब्लिक लिमिटेड कम्पनी भएको हुनाले धेरै स्टेक होल्डरसँग डिल गर्नुपर्ने भएको हुनाले मलाई त्यति यसमा चाहिँ इन्भेस्ट गर्न इच्छुक भएन म।
Yes sir,
त्यसैले अहिलेको लागि चाहिँ I'm out.
no problem.
Sitaji, म पनि के भन्छु भने अलिकति यो जुन हाम्रो अलिकति कम्प्लेक्स स्ट्रक्चर जुन पब्लिक लिमिटेडको, अब सहकारीहरूको अनि कजको पनि एउटा के प्रब्लम भयो भने बिजनेस एन्टरप्राइज हो कि हामी सोसल पाथमा बेसी फोकस हो कि, अब कज एकदम very beautiful cause, product wise पनि नेपाली प्रडक्ट जुन हिसाबले प्रमोट गर्नु खोज्नु भएको छ त्यो डेफिनेटली प्रमोसनमा चाहिँ I can definitely help, तर मलाई यो सब्जेक्टमा त्यति फेरि नलेज पनि छैन र मेरो इन्भल्भमेन्टले तपाईँहरूलाई त्यति भ्याल्यु एड पनि हुँदैन जस्तो लाग्यो। त्यही भएर म यसबाट चाहिँ बाहिरिन चाहन्छु। Thank you Muna.
Sitaji, तपाईँ आफ्नो कम्पनीको या यो सहकारी भनौँ या कम्पनी भनौँ, त्यसको बिगेस्ट एसेट तपाईँ हुनुहुन्छ अहिले। I feel you are really into your work. तपाईँको knowledge of your products, how you want to take it looks very clear. But being a public limited company, के हुन्छ भने यसो सिङ्गल इन्भेस्टर्सहरू आउँदाखेरि अलिकति डराउँछ नै, किनकि तपाईँको voice will never be heard, because 210जना छ, त्यो पनि फार्मर्स छन्। यसको will it be for profit or will it be not for profit? As what I see, this needs to be not for profit for a very long time. त्यो छोडेर, प्रफिट छोडेर, even if we say okay divide गरेर अलिकति ल्याउँ भने पनि मेरो know how is almost zero on this subject. अनि सो त्यो एउटा छ। बट मेरो सजेसन वुड बी that तपाईँ अलरेडी यत्रो सहकारीसँग, यत्रो एनजिओसँग पनि तपाईँको अलरेडी नेटवर्किङ छ, त्यहाँबाट कन्सल्टेन्सी मोडलमा अहिले कोही एकदम नो how भएको मान्छे आयो भने तपाईँलाई धेरै धेरै डाइरेक्सन आफै आउँछ। त्यो यो सबै हेर्दाखेरि and not being of any use, I would like to go out. And by the way, you just heard about the name. मलाई के लाग्यो भने तपाईँ यहाँ आउँदै हुनुहुन्छ, तपाईँको नाम मुना छ। So I think you have to think about that too. Yeah.
Okay, thank you ma'am.
Thank you.
यो अघि मैले सुरुमै जुन सेयर होल्डरको सङ्ख्याको कुरा अलिकति उठाएको पनि थिएँ। अब यो धेरै सेयर होल्डर भएको ठाउँमा चाहिँ हामी जस्तो इन्डिभिजुअल इन्भेस्टर चाहिँ त्यो माइनोरिटी भनौँ न सानो स्टेकमा आएर त्यसमा त्यति धेरै हामीले कन्ट्रिब्युसन गर्न त्यति सकिँदैन जस्तो लाग्छ। किनभने त्यसमा अब म्यानेजमेन्ट तपाईँहरूको छ, त्यसमा अब सहकारी मोडलमा चाहिँ
Sir, capital डेमोक्रेसीको टाइम हो यो, तपाईँ आएर लिड गर्न सक्नुहुन्छ।
Good one.
है, अब तपाईँले भनेको कुरा ठिक हो, तर अब मेरो आफ्नो सेक्टर चाहिँ र मेरो आफ्नो नलेज त्यसमा नभएको कारणले गर्दाखेरि अहिलेलाई म आउट हुन चाहन्छु र सबैजनाको सजेसन सुनिसक्नु भएको छ। र आगामी दिनमा यो ब्रान्ड अझ रिभ्याम्प गरेर यसलाई चाहिँ नेक्स्ट लेभलमा नेपालको अर्ग्यानिक जुन एउटा ब्रान्ड छ त्यो बनोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र इन्भेस्टमेन्ट नगरे पनि यसको रेगुलर ग्राहक चाहिँ म पक्का हुन्छु।
Sure sir, thank you.
हस्, thank you.
अब त आनन्द सर मात्रै हुनुहुन्छ।
Answer, you are the
No problem.
And
savior.
I wanted to speak in the middle, but रामुले मलाई चान्स दिएन।
Obviously new bus.
फर्स्ट अफ अल त रिब्रान्डिङ नगर्नु होला। Muna Bazaar is a known name.
Okay, good.
Okay, in agri sector people know of Muna Bazaar, but to my disappointment तपाईँहरूको त्यो Footfall र युजर बेसहरू त्यति ठुलो छैन।
You know us sir? हजुरलाई मुना बजार थाहा छ सर?
मलाई थाहा थियो, मेरो आफ्नो एक्सपर्टाइज तपाईँहरूको प्रडक्ट्समा होइन, एग्री सेक्टरमा भए तापनि मेरो त्यो प्रडक्ट एक्सपर्टाइज छैन, बट तपाईँको स्ट्रक्चर नै प्रोहिबिटिभ छ कि। I mean, you might call it democratic, but I call it non-capitalistic. अर्को मलाई के लाग्यो भने तपाईँहरू एकदमै लो ग्रस मार्जिन्समा काम गर्दै हुनुहुन्छ, राइट?
हो सर, अहिलेसम्म।
सो लो ग्रस मार्जिनमा इन्डिजिनस प्रडक्ट्स काम गरेर प्रफिटेबल हुन सकिँदैन र भ्यालुएसन पनि अलिकति तपाईँहरूसँग प्रोप्राइटरी केही पनि छैन, let's be honest, होइन? सो प्रोप्राइटरी नभएपछि valuation in a balance sheet which is negative and badly negative, valuation चाहिँ अथराइज क्यापिटलको पनि डबल अलिकति मिसम्याच भयो। I would like to interact with you more to understand, but अहिले चाहिँ म कमिट गर्ने अवस्थामा भइनँ। So I am also out, but hope to see your senior team very soon and हेरौँ न के गर्न सकिन्छ, because the brand is powerful. एकचोटि फेरि होइन।
हजुर, हुन्छ सर, हस्, thank you so much.
धेरै शुभकामना छ Sitaji.
Thank you.
Thank you.
Thank you so much.
thank you. She's the biggest asset to the company. So well presented. Eh? No, well presented, well explained,
She knows it so well.
अरूलाई माफ गरिदिनु कुरा गर्नलाई त।
knowledgeable. But I have to see the produce. I want to see the produce. I'm going to order.
More ideas, more negotiations, and more life-changing decisions await. The tank never sleeps, and neither do the dreams of our Nepal's rising entrepreneurs. With that, I'll see you next week. This again was Global AMI Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. But before we let you go, let's also thank our associate sponsors. Life insurance partner, Nepal Life Insurance, B2B payment partner, Corporate Pay, Knowledge partner Embark College, footwear partner Gold Star Shoes, cooking oil partner Dhara Oil, global food partner Nepal Foods, sourcing and logistic partner Kingsler, plumbing partner Marvel Home Appliances partner DHI Home Appliance, entertainment partner TikTok, tea partner Tokla Chia, hair care partner Imami. Supported by official magazine partner Business 360, official news partner Online Khabar.